Hello guys, hi, this is Rangit. आजको हामी भर्चुअल पोडकास्ट गर्दैछौँ। Welcome to the show. आज फर्स्ट एपिसोडै भने पनि हुन्छ यो आजको। अनि आजको प्रोग्राममा हुनुहुन्छ हाम्रो अङ्कित दाहाल। उहाँ IT engineer हो, सर्भरहरूको कामहरू गर्नुहुन्छ अनि उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ। नेपाली हो तर स्टुडेन्टमा मास्टर्स गर्न युके जानुभएको, युकेमा गएर अहिले वर्किङमा हुनुहुन्छ। अनि he has different lots of stories होइन, स्टुडेन्ट लाइफदेखि अब कसरी स्ट्रगल गर्नुभयो, के के भयो भनेर अनि उहाँसँग आज कुरा गर्दैछौँ है त। अब गाइज, उहाँलाई अब प्रोग्राममा स्वागत गरौँ है त।
Thank you, Rangit, for the warm welcome. सबैजनालाई hello, hi, how are you? I hope everybody is doing good. Thank you, Rangit, for hosting me today.
Thank you. अनि कहाँ हुनुहुन्छ त तपाईँ? त बाहिर हुनुहुन्छ जस्तो छ त।
म खाजा खान निस्केको थिएँ आज बिहानदेखि, too many things to do in one single day, होइन?
हजुर।
अनि अब तपाईँसँग टाइम एकछिन निकालेको थियो अनि यहाँ जहाँ भेट्यो त्यही काम सुरु हुन्छ। अब युके लाइफ यस्तै हो, अलवेज इन वर्क, अलवेज बिजी।
सही हो, सही हो। अनि त्यसपछि अब सानो अब त जर्नी त भइहाल्यो, तपाईँको इन्ट्रोडक्सन पनि भइहाल्यो होइन। अब यो अनुसार चाहिँ तपाईँको चाहिँ अब यो IT नै पढ्छु भनेर चाहिँ तपाईँलाई फिलिङ चाहिँ कसरी आयो?
IT पढ्छु भनिसकेपछि the first thing मलाई के सम्झिन्छु भने I have the chance to create something which I imagine, होइन? मैले यो सोध्छु, यो बनाउँछु भनेर भन्यो भने मसँग बनाउन सक्ने एउटा मसँग शक्ति आउँछ IT पढिसकेपछि। Like you can create whatever you can imagine, होइन? त्यसपछि म यो फिल्डतिर इन्ट्रेस्ट लागेर म यो फिल्डमा छिरेको थिएँ। अब छिरेको छिरै छु, लट अफ वर्क एक्सपिरियन्सेसहरू कमाएँ।
अनि भनेपछि तपाईँले ब्याचलर्स चाहिँ आइटीमै लिनुभएको हो?
ब्याचलर्स मैले नेटवर्क एन्ड IT सेक्युरिटीमा गरेको थिएँ। मास्टर्स मैले साइबर सेक्युरिटी गरेँ युकेबाट।
हजुर। अनि तपाईँको यो अब जर्नी हुन्छ नि, अब तपाईँको जस्तो अब नेपालमा अब IT पढ्नुभयो भने मास्टर्स गर्न युके नै जान्छु भनेर चाहिँ कसरी माइन्ड मेकअप गर्नुभयो? त्यहाँ जाँदाखेरि के कस्तो भएको थियो तपाईँलाई, अप्ठ्यारो हुन्छ नि, केही छ त्यस्तो?
अनेस्टली युके चाहिँ किन भएको थियो भने 2020को कोभिडमा मलाई अब विदेश जाने रहर लाग्यो। अनि at that time Australia was strict, होइन, स्ट्रिक्ट थियो। अनि कोभिडले गर्दाखेरि अस्ट्रेलिया पनि बन्द थियो। अनि UK was quite cheap, so म त्यही भएर युके त्यति बेला मैले चुज गरिहालेँ। अनि मैले जुन सब्जेक्ट पढ्न खोजेको, जे चिजमा मेरो इन्ट्रेस्ट थियो, त्यो ठ्याक्क मैले त्यो कोर्स अफर गरिरहेको युनिभर्सिटी पाएँ, होइन? अनि इजिली एक्सेप्टेबल पनि भइहाल्यो। अनि it was quite cheap than the Australia or US। अनि युके चाहिँ त्यसरी आइहाल्यो।
ओके, भनेपछि तपाईँ कोभिडको टाइममा जानुभएको रहेछ।
2020 कोभिडमा।
वा, हार्ड भयो होला त तपाईँलाई कोभिडको बेला त त्यहाँ जाँदाखेरि त काम सामदेखि अब कलेज।
कलेज त हाम्रो लगभग 2020मा आएको म अनलाइनै भयो। सो कलेज जानलाई त अब गभर्मेन्टको चिसो वेदरमा 7 एएमको कलेज भने 6:45को अलार्म राखेरै कलेज एटेन्ड गरियो, like lots of virtual classes, होइन? अनि त्यही हो।
भनेपछि
अनि कोभिडमा आइसकेपछि घरबाट बाहिर निस्किन पाइँदैन थियो, क्वारेन्टिन बस्नु पर्थ्यो, एभ्रिवेयर बन्दै हुन्थ्यो। अनि पछि एकछिन त खुलेको थियो, पछि फेरि युके भेरिएन्ट भनेर आयो नि, याद छ कि छैन हजुरहरूलाई, होइन?
अँ, हो हो हो।
युके भेरिएन्ट भनेर फेरि आयो।
भ्यारिएन्ट त।
सो त्यसपछि इन्टायर वर्ल्ड खुलिसकेको थियो एन्ड then फेरि युके मात्रै बन्द भयो। सो स्ट्रगल अलिकति बिगिनिङमा गाह्रै भइरहेको थियो कामहरू पाउनलाई। सुरुको 8 महिना जस्तो मैले जबको ग्यारेन्टी थिएन, लाइक अर्को हप्ता मसँग काम हुन्छ कि हुँदैन, I was not sure. जे नै हुन सक्थ्यो, अब आवर पाउँछ पाउँदैन केही ग्यारेन्टी नै हुँदैन थियो।
Tough time, tough time. भनेपछि त्यो टाइममा चाहिँ तपाईँले कसरी सस्टेन गर्नुभयो, के के गर्नुभयो त? जस्तो अब हुन्छ नि, अब नयाँ स्टुडेन्टहरू जान खोजिरहेको हुन्छ, उनीहरूलाई पनि अलिकति गाइडेन्स दिन सक्नुहुन्छ कि भनेर।
अब सुरुमा आएपछि त यहाँ तपाईँलाई थाहा छ, इन्टरनेसनल भिजामा आइसकेपछि 20 आवर्सभन्दा बढी काम गर्न पाउँदैन। So I was quite lucky, मैले ठ्याक्क चिनेको दाइ हुनुहुन्थ्यो, उहाँले मलाई 20 आवर्स काममा लगाइदिइहाल्नुभयो। सो त्यो 20 आवर्सले मैले 3 महिना जति चाहिँ मैले काम गरिरहेको थिएँ। अनि
ए, जस जाने साथै काम पाउनुभयो तपाईँले?
मैले जाने बित्तिकै काम पाइहालेँ, होइन?
गुड।
चिनेको नेटवर्किङ वर्क्स, होइन? तपाईँले जति धेरै मान्छेहरू चिन्नु भएको छ नि, त्यति तपाईँलाई फाइदा हो, होइन? नेटवर्किङ रियली वर्क्स विदेश आइसकेपछि।
ओके।
सो चिनेको दाइले मलाई यहाँ सेन्सबरीमा काम लगाइदिनु भएको थियो। सेन्सबरी अब भाटभटेनी जस्तो भयो नेपालको।
ओके।
काम पाइसकेपछि मसँग 3 मन्थ्सको काम थियो, तर 3 महिनाको लागि मात्रै काम थियो मसँग। 3 महिनापछि त्यहाँ स्टाफ नचाहिने, so we don't need you from tomorrow भन्यो। भोलि त्यो भोलि काम बन्द हुन्छ, होइन? नेपाल जस्तो त्यस्तो सिस्टम हुँदैन यहाँ।
ओके।
पिरियडमा चाहिने हुन्छ, त्यो पिरियडलाई राख्छ, त्यसपछि you don't have again job। अनि म लकी चाहिँ कसरी भयो भने मैले होलिडे पिरियडमा काम गरेँ, so I was getting double for each hour। So मैले 3 महिना काम गरेँ पनि मैले 6 महिनाको स्यालेरी पाएको जस्तो भयो मलाई, होइन?
गुड।
तर एभ्री डे त्यस्तो थिएन।
ओके।
क्रिसमसमा काम गर्दा, बक्सिङ डेहरूमा काम गर्दा डबल पे हुन्थ्यो। सो अनि एक्स्ट्रा पेहरू मैले पाइरहेको थिएँ। सो त्यसले गर्दाखेरि मलाई इजी भयो। अनि मैले युनिभर्सिटीबाट नि ग्रान्ट पाएँ। कोभिडको इन्टरनेसनल स्टुडेन्ट्सहरू आउँदाखेरि गाह्रो भएको छ भने यसो ग्रान्टहरू एप्लाई गर भनेको थियो। स्क्यामर जस्तो लागिरहेको थियो, त्यही पनि के नै हुँदो रहेछ र भनेर मैले ट्राई गरेँ। ठ्याक्क मलाई युनिभर्सिटीले अलिकति पैसा दियो, अनि एनएचएसले पनि पैसा दियो यहाँ। अनि सो त्यो पैसाले मलाई चाहिँ जस रेन्ट तिर्न, ट्राभललाई, यताउतिलाई it was easy। So I was quite lucky, होइन? फाइनेन्सियली पैसा नभइदिए पनि मैले जस्ट 6 महिनादेखि अर्को 8 महिनासम्म लाइक लन्डनमा सर्भाइभ गर्न सकिन्छ है भन्ने पैसा चाहिँ मैले बटुल्न पाइहालेँ क्या जाने बित्तिकै। That was quite lucky for me। सबैजना पनि यसो लकी हुनु हुँदैन।
भनेपछि स्टुडेन्टहरू गयो भने त्यो युनिभर्सिटीमा ग्रान्टहरू पनि पाइन्छ भनेर आफूले खोज्नु पनि पर्दो रहेछ।
त्यस्तो होइन, अब ग्रान्ट त अब कोभिडको अब त्यस्तो के अरे क्राइसिस भएको केसमा अब युनिभर्सिटीले ग्रान्ट दियो। अब त्यस्तै फ्युचरमा अलग अलग टाइपको ग्रान्ट्सहरू आइरहेको हुन्छ।
हजुर।
युनिभर्सिटी इमेलबाट, अफिसियल इमेलबाट आएको छ, युनिभर्सिटीमा केही न केही प्रोग्रामहरू रन भइरहेको हुन्छ, त्यतातिर इनरोल भइरहेको छ भने there will be some chances where you could benefit it, होइन? अब मसँगै मेरो अरू साथीहरू पनि थियो, मैले उनीहरूलाई भनेँ, बट तिनीहरू इन्ट्रेस्ट देखाएन अनि एप्लाई गरेन। मैले चाहिँ के नै जाँदो रहेछ र भनेर एप्लाई गरिदिएँ, होइन? अब जेन्युन इमेल आइडीबाट आएको थियो, अनि मैले एप्लाई गरिदिइरहेँ। लाइक I was lucky भनौँ न।
ओके, भनेपछि तपाईँलाई फर्स्टमा चाहिँ जाँदाखेरि चाहिँ अब त्यो अब आफ्नो नेटवर्किङ रहेछ भने दाईहरू अथवा साथीभाइहरूलाई भनेर काम खोजिहाल्यो भने सबभन्दा बेस्ट भयो। अनि अर्को भनेको कलेजहरूमा कहिलेकाहीँ अब यस्तै ग्रान्ट स्कलरसिप छ भने त्यो पनि आफैले खोजिराख्नु पऱ्यो। भनेपछि त्यो तपाईँको 2 वर्षको कोर्स हो कि एक वर्षको हो?
सुरु मेरो 1 इयरको मास्टर्स क्लास थियो, अनि 1 इयर मैले इन्टर्नसिप गर्नु हुन्थ्यो।
ए ओके ओके।
अब इन्टर्नसिप गर्नुपर्ने थियो, अनि 2 वर्षको जस्तो कोर्स भनौँ न।
अनि त्यसपछि यो पिएसडब्लु पनि हुन्छ भन्छ, त्यो के कस्तो के हुन्छ होला?
पिएसडब्ल्यू केही पनि होइन त्यस्तो खासै, नर्मल भिजा हो। स्टुडेन्ट भिजा सकिसक्छ, अनि स्टुडेन्ट भिजा सकिसकेपछि अझै 24 मन्थ्सको लागि एक्सटेन्डेड पिरियड अफ टाइम दिन्छ। Post study graduate work visa भन्छ यतातिर चाहिँ खासै। पोस्ट पिएसडब्ल्यू भनेर नेपालतिर फेमस छ, यहाँतिर चाहिँ ग्रेजुएट वर्क रुट कि के भन्छ सायद, होइन? जिडब्लुआर। जस्तै मेरो काममा म पिएसडब्ल्यू भिजामा छु भन्यो भने they don't understand it, होइन? जिडब्लुआर भनेर भन्छु मैले, अनि त्यसपछि उनीहरूले बुझ्छ। अनि त्यही हो, 2 वर्षलाई बस्ने टाइम पिरियड दिन्छ। गभर्मेन्टको नि रुल्स चेन्ज भइरहेको हुन्छ। अब 18 महिना दिने भन्ने मैले सुनिरहेको थिएँ, त्यो इम्प्लिमेन्ट भएको छ छैन, I'm not sure। तपाईँको स्टुडेन्टहरू धेरै आउँदै जान्छ, अनि जस्तै यहाँ 300 रुममा पाउने, 400 पाउन्ड पर मन्थमा पाउने रुमहरू स्टुडेन्ट धेरै भइसकेपछि एकोमोडेसन त लिमिटेड नम्बर अफ एकोमोडेसन त छ नि। अनि नेपालबाट आइरहेको हुन्छ, इन्डियाबाट आइरहेको हुन्छ, अरू कन्ट्रीबाट आउँछ, युरोपबाट आइरहेको हुन्छ।
हो।
सो मेनी पिपल्सहरू आउन थाल्छ, so London becomes more expensive। म आउँदाखेरि मैले रुमको रेन्ट 350 पाउन्ड तिर्थेँ भने अहिले म 900 पाउन्ड तिर्दिरहेको छु।
900, 250बाट 900?
350, तर 350मा म त्यति सिङ्गल रुममा थिएँ, अब अहिले म डबल रुममा छु।
वाउ।
तर अब डबल रुम पनि त्यति बेला 550, 600सम्ममा आउँथ्यो भने अहिले 900 पाउन्ड छ। सो किनकि मोर नम्बर अफ पिपल आइरहेछ, अनि हाउसिङ त लिमिटेड छ, सो अनि एक्सपेन्सिभ हुँदै जान्छ, सबै कुरा महँगो हुँदै जान्छ। अनि त्यही भएर अनि अब भिजाको रुल्सहरू चेन्ज हुने, मान्छेहरूलाई अब स्टुडेन्टहरूलाई आउन कम्ती पार्ने रुल्सहरू चाहिँ यो कारणले गर्दाखेरि इम्प्लिमेन्ट हुँदै जान्छ।
ओके, भनेपछि पहिलाको भन्दा चाहिँ अहिले जस महँगाइ बढ्दै हुन त अब यो हाम्रो नेपालमा पनि त्यस्तै बढ्दै बढी नै रहेको छ, एभ्री इयर हुन्छ नि चेन्ज भइरहेको हुन्छ प्राइसहरूदेखि।
इन्फ्लेसन, अब इन्ट्रेस्ट त आउँदैछ इन्फ्लेसन त।
इन्फ्लेसनले गर्दा पनि अर्को कोभिड पछि त झन् यति महँगाइ बढाएछ कि अब कुरा हेर्नु फेरि अझै ब्रिटिसको त अब यो ओइलले गर्दाखेरि पनि महँगो भएको होला, अर्को ब्रेक्जिट पनि भएको छ नि त, युरोपबाट छुट्टियो पनि।
ब्रेक्जिट भइसकेपछि त एक्सपेन्सिभ युके।
अनि
अब युके लन्डन भने म चाहिँ युके लन्डनमा छु। सो लन्डनमा चाहिँ it's quite expensive भनौँ न, अब one of the most expensive सिटिजमै आउँछ होला।
होइन। अनि बढेछ, अनि जुन पर्सेन्टेजमा इन्फ्लेसन बढ्छ त्यो पर्सेन्टेजमा हाम्रो पे बढ्दैन। सो पैसा बढ्यो तलब बढ्यो भन्नु मात्रै हो होइन, एक तरिकाले उताबाट इन्फ्लेसनले हिट गरिरहेको हुन्छ। So eventually the system always wins भनौँ न होइन।
ओके, सही सही। अनि जस्तो अब तपाईँ इन्टरनेसनल स्टुडेन्ट भयो नि त, अब युकेमा गएपछि अनि तपाईँलाई फर्स्टमा अलिकति के च्यालेन्जेसहरू के फेस गर्नुभयो होला? जस्तो हुन्छ नि कल्चरल अब ट्रेडिसन हाम्रो अलिक फरक हुन्छ नि त, ल्याङ्ग्वेज ब्यारियर पनि कहिलेकाहीँ हुनसक्छ। अनि त्यसले गर्दाखेरि तपाईँलाई के अप्ठ्यारो कि जस्तो फिल भयो कि के कस्तो के एक्सपिरियन्स सुनाइदिनु न तपाईँको।
चाहिँ अब it depends upon who you ask होइन। म लन्डनमा बसेँ, सो लन्डनमा लाइक ब्रिटिसहरू छैन है, अब सब भनेको हामी इमिग्रेन्टहरू आएर बस्ने ठाउँ होइन। म नेपालबाट आउने, इन्डियाबाट आएको, पाकिस्तान, युरोपबाट डिफ्रेन्ट कन्ट्रिजबाट आएको। सो सबैजनाले आफ्नो आफ्नो एउटा लोकालिटी, एउटा कम्युनिटी बनाइसकेको छ होइन। जस्तो म सुरुमा आएँ, मेरो नेपाली फ्रेन्डसँग कुराकानी सुरु भयो, उनीहरूको फ्रेन्ड्सबाट अझै अर्को साथी बन्दै गएँ। सो म नेपाली टु नेपाली नै भइरहेको हुन्छु। सो कल्चरल चेन्जेस भन्ने त्यस्तो खासै हुँदैन। वर्क प्लेसेसहरूमा अब यसो अलिकति फोरेनर्स भेटिन्छ, उनीहरूसँग आफ्टर वर्क यतातिर अब यसो ड्रिङ्क गर्ने होइन, आफ्टर वर्क पबतिर जाने कमन छ। यसो केही भोलि भोलि अफ छ भने बेलुका कामपछि यसो गइन्छ एक दुई घन्टा होइन, सो इन्जोय गरिन्छ, फुटबल हेरिन्छ। त्यही हो, अब बेसिक नर्मल हो। त्यस्तो विदेश आयो भने खासै केही चेन्जेस हुने पनि होइन। नेपालमा हाम्रो डे टु डे लाइफ त्यही नै हो, यहाँ आएपछि पनि त्यही नै हुने हो। गाह्रो भनेको स्टुडेन्टलाई, ब्याचलर्स पढ्ने स्टुडेन्ट्सहरूलाई चाहिँ like I think it's very difficult for them है। सो रेस्ट अफ देमलाई त लाइक सेम टु सेम नेपाली जस्तो हो भनेर भन्छु म।
भनेपछि तपाईँ जस युकेमा तपाईँले त्यस्तो गाह्रो चाहिँ परेन? त्यस भन्नाले कल्चरल डिफ्रेन्स हुन्छ नि त, what अर्कै ठाउँमा नयाँ सिस्टम, नयाँ नयाँ यताउता कता जस्तो चाहिँ फिल भएन?
गाह्रो छैन। त्यो त eventually you will find your people भन्ने कुरा हो। अनि अब फनी वेले भन्नु होइन, अब ठाउँ हेरेर लाइक इन्कम हेरेर मान्छेहरूले आफ्नो आफ्नो एरियातिर बसिरहेको हुन्छ यतातिर। सो अब हामी एसियनहरू बस्ने भनेको अब यस्तै ठिक्कको एरियामा बसिन्छ। सो त्यतातिर हामी नेपालीहरूले हाम्रै दाजुभाइहरू भेटिन्छ। पोस एरियातिर गयो, एक्सपेन्सिभ एरियातिर गयो, लाइक युजली नेपालीहरू त्यतातिर हुँदैनन् होला अलिअलि, तर लाइक मोर नम्बर अफ पिपल हुँदैन। अनि त्यतातिर गइरहेन, नगइसकेपछि त्यतातिर पनि अब खासै त्यहाँ गएर त्यहाँ बस्न थाल्यो भने like you will meet new people भनेर भन्नु, तर अब त्यस्तो खासै गरिँदैन।
के अनि त्यस्तो अब तपाईँले अब त्यहाँनिर काम अब जस्तो भनौँ न अब स्टुडेन्टहरू नयाँ आउँदैछ होइन, आउँदैछ, अब उनीहरूले कामसाम खोज्नु पऱ्यो भने चाहिँ अब के के कसरी गर्दाखेरि चाहिँ उनीहरूलाई सजिलो हुन्छ भनेर तपाईँ गाइड गर्न सक्नुहुन्छ कुनै आइडियाहरू आफ्नो एक्सपिरियन्सबाट?
म स्टुडेन्टहरूलाई चाहिँ जो पनि आउनुहुन्छ यो के काम गर्नलाई भनेपछि अब नम्बर वान त म एउटा कुरा भन्दैछु, काम गर्न त नेटवर्क गर्नुपर्छ होइन। घरमा बसिरह्यो, अहिले फोनबाट एप्लाई गर्यो, फेसबुकको पोस्टहरूमा हाल्यो, अनलाइन एप्लाई गर्यो, these all are waste of time भन्छु होइन। तिमी मार्केटमा जानुपर्छ, मान्छेहरूसँग कुराकानी गर्नुपर्छ, अनि जे काम पनि छ त्यहाँ दिनु भनेर भन्नु भन्दाखेरि पनि I have this skills, यो कामहरू गर्नु पऱ्यो भने टक टु मी भनेर आफू पहिला जान्नुपर्छ। What you can offer. यो कन्ट्री यस्तो छ कि काम गर्ने मान्छे टु मेनी छ, so what makes you unique, त्यो कुरामा ध्यान दिनुपर्छ होइन। नर्मली स्टुडेन्ट आएपछि 20 आवर्स काममा अब 20 आवर्सले फुल टाइम जब पाउन गाह्रो हुन्छ। सो नर्मली कम्पनीहरूले राख्दैन, अरू कम्पनीहरूमा काम गर्नुपर्छ। अब दुईजना तिनजनाले गर्न सक्ने काम तिमीले एक्लै गर्न सक्छौ भने that is the best होइन। नेपाल जस्तो ठ्याक्क मेरो डिपार्टमेन्ट यो हो, म यो मात्रै काम गर्छु भनेर बस्यो भने you will be replaced. You have to learn more and grow together with the company होइन। अनि त्यसपछि मात्रै यहाँ टिक्न सकिन्छ। सो विदेशमा काम गर्ने एउटा अर्कै मेन्टालिटीका साथ आयो भने it's really easy. त्यस्तै अब नेपालमै काम गरिरहेको जस्तो अफिसमा जान्छु, आफ्नो काम भ्याउँछु, सिगरेट ब्रेकलाई निस्किन्छु, साथीहरूसँग बस्छु, बेलुका 5 बजे घर जान्छु भनेर भन्यो भने you will be replaced.
Okay, भनेपछि तपाईँसँग एउटा स्किल सेट चाहिँ हुनुभयो र त्यो स्किल सेट अझै मल्टी फिल्डमा लाउन सक्नुभयो भने चाहिँ बेस्ट भयो। भनेपछि तपाईँलाई एउटै मान्छेले तिन चारवटा दानाको काम गर्न सक्नु चाहिँ बेस्ट भयो। हाम्रो नेपालको जस्तो अब एउटै गर्छु बस्छु भने जस्तो चाहिँ भएन।
त्यो बेस्ट भएन। अब तपाईँको स्टुडेन्टहरू आउँछन् नर्मली रेस्टुरेन्ट लाइनहरूतिर जब इजिली पाइहाल्छ, छिरिहालिन्छ। अब त्यहाँ गएपछि अब सेफको काम आउँछ, कसैलाई म्यानेजरको काम आउँछ, कसैलाई रिसेप्सनको काम आउँछ। सेफको काम भनेको अब खाना मात्रै बनाउनुपर्छ भन्ने हुँदैन होइन। यहाँ सेफले कहिलेकाहीँ झाडु पनि लगाएर आउँछ होइन। सेफले कहिलेकाहीँ गएर अगाडि त्यो कामहरू पनि गरिदिरहेको हुन्छ। सेफले कहिले काहीँ गएर भाँडा पनि माझिरहेको हुन्छ। So like you have to do everything भन्ने कुरा माइन्डसेट राख्नुपर्छ। त्यो कामको लागि गएको छ अनि सब म काम गर्छु भनेर त्यो माइन्डसेट चाहिँ राख्नुपर्छ विदेशमा काम।
ओके, पऱ्यो भने जे नै गर्नुपर्ने पनि अवस्था हुनसक्छ भनेर माइन्डसेट गर्नु पऱ्यो।
जे पनि तपाईँले अब फेसबुकको, हाम्रो युकेको फेसबुक ग्रुपहरूमा एक झलक हेर्ने हो भने कति स्टुडेन्टहरू आएको 3 महिना भयो, 6 महिना भयो, मैले कामै पाइरहेको छुइनँ भनेर पोस्ट हुन्छ, काम चाहियो मलाई, काम चाहियो मलाई भन्ने होइन। अब उनीहरूको सिचुएसन गाह्रो गाह्रो भइरहेको हुन्छ डेली। अब उनीहरूले कसरी सर्भाइभ गरिरहेको हुन्छ। नेपालमा अब विदेश जाऊँ होइन, बाहिर जाऊँ भन्ने एउटा के भन्ने एउटा ट्रेन्ड चलिसक्यो। लाइक नेपालमा केही गर्नु सकिँदैन, बाहिर जाउँ भन्ने ट्रेन्ड चलिसक्यो।
हो।
That's not really good. यहाँ पनि आखिर केही पनि छैन एक तरिकाले। तिमीले पढाइ सकाउने हो, पढाइ सकाइसकेपछि 2 इयर्स तिमीसँग टाइम छ जब खोज्नलाई होइन। तिमीले अब आफ्नो फिल्डको जब पाएर यहाँ काम पायो भने it's really good. तर 90% अफ the पिपलले त्यो अपर्च्युनिटी पाइरहेको हुँदैन। सो तिनीहरूले जे काम पाइरहेको हुन्छ त्यही काममा गरिरहेको हुन्छ, भिजा एक्सपायर हुन लागेको हुन्छ अनि स्पोन्सरसिप चाहिएको हुन्छ अनि जे स्पोन्सरसिप पायो त्यो काम गरेर हुन्छ। सो काइन्ड अफ यो ड्रिम्स, यो एजुकेसन अल होइन वेस्टेड भए जस्तो हुन्छ। इन्जिनियर पढेको मान्छे यहाँ आएर सेक्युरिटी गार्ड बनिदिरहेको हुन्छ, मास्टर्स अफ साइबर सेक्युरिटी गरेको मान्छे होइन साइबर सेक्युरिटी गार्डको काम गरिरहेको हुन्छ होइन। कसैलाई खोजे होइन, बट त्यो
परिस्थितिले गर्दाखेरि अब सर्भाइभ गर्नको लागि जुन काम पनि समात्नु पर्ने भइरहेको हुन्छ,
समात्नु पर्ने सिनारियो क्रिएट हुन्छ। सो आउने बित्तिकैदेखि you have to think कि 4 वर्ष मसँग लिमिटेड टाइम छ। सो त्यो 4 वर्ष म मेहनत गर्न आएको, पढ्न आएको, दुःख गर्न आएको, I have to do so many things भनेर सोच्नुपर्छ। ए म युके आएको, म घुम्छु, यता जान्छु होइन, विकेन्डमा यसो गर्छु उसो गर्छु भनेर 4 वर्ष बितेको थाहै हुँदैन। होइन, legally you can stay for 4 years होइन। अब तिमीले त्यसपछि भिजा थप्नको लागि अरू जुगाड गर्नु पऱ्यो। त्यो जुगाडको पछि लागिसकेपछि अर्कै लाइफको एउटा अर्कै वे, अर्कै पाथ स्टार्ट हुन्छ। So which you guys don't think coming here है। त्यो एउटा यो कुरा चाहिँ एकदम नेपाली स्टुडेन्ट्सहरूलाई देखाउनु पर्ने, बुझाउनु पर्ने चाहिँ छ एक तरिकाले।
ओके, तपाईँले भनेअनुसार चाहिँ स्टुडेन्ट अब एउटा आएदेखि पढाइ सँगसँगै आफ्नो फिल्डको पनि सँगसँगै स्किल सेट चाहिँ सँगसँगै गऱ्यो भने चाहिँ राम्रो, नत्र 4 इयर्स एकछिनमै बित्छ, थाहा हुँदैन।
सर्भाइभलको लागि अब हामीले बेसिक जब गरिरहेको हुन्छ अनि त्यही जबकै डिपेन्डमा बसिरहेछ भने यो 4 इयर्स बितेको थाहै हुँदैन। अनि आफ्टर 4 इयर्स ल के गरौँ त, अब घरबाट कतिले ऋण बोकेर आएको हुन्छ, कतिको बाँकी हुन्छ होइन, यहाँ आइसकेपछि यहीँको खर्च पानी बढ्छ। सो त्यो क्लियर गर्नेको चक्करमा तिमी के सोचेर विदेश आएको थियौ र के हुँदैछ भन्ने सिनारी भइसक्छ। So you have to think like that पनि। पढेर पास हुन्छु अनि अब साइबर सेक्युरिटी पढ्न आएको, म साइबर सेक्युरिटीको मास्टर्सको डिग्री निकाल्छु, अनलाइन तिमीले हेर्छौ, इन्डिडमा हेर्छौ, 92,000 पाउन्ड, 110,000 पाउन्डको जबहरू देखाउँछ, एप्लाई गर्छु, जब पाउँछु भन्यो भने be ready to be surprise होइन। कोही स्टुडेन्टले हेरिराख्नु भएको छ भने be ready to be surprise विदेश पुगिसकेपछि।
भनेपछि जस जे पनि पर्न सक्छ भनेपछि के प्लानिङ जस्तो भन्दा पनि अब जे परिस्थिति आउँछ त्यसलाई स्ट्रगल गर्दै जानु पऱ्यो, सर्भाइभिङ एउटा मोडमा बस्नु पऱ्यो। सर्भाइभिङ मोड सकेपछि चाहिँ
You will not be living your life भनौँ न, you will just be surviving day to day. आजको दिन कसरी सकाम, आजको दिन कसरी सकाम, यो मेन्टालिटी पारिदिन्छ विदेश आइसकेपछि होइन। सो To be successful के अरे त्यो पहिलो दिनदेखि नै रेडी भएर बस्नुपर्छ।
My God.
मसँग 4 वर्ष छ, 4 वर्षमा मैले धेरै थोक गर्नुपर्ने छ भनेर इभेन्चुअली तिमीले आफ्नो फिल्डको जब पाएर the job which you prefer त्यो पाएर भिजा पाउन सक्यौ भने होइन, कङ्ग्रेचुलेसन्स होइन। अब तिमी सक्यो भने लाइक you are like तिमी अब लाइक लिमिटेड नम्बर अफ पिपलमा छौ भनेर भन्ने होइन।
बेस्ट best भयो त्यो त।
पाएका मान्छेहरू पनि छन्, मैले देखेको छु, टन्नै मेरो साथीहरूले पनि गरिरहेको छन् होइन, मोस्ट अफ देमहरूले नगरेकोहरू पनि छन्। So this is also one of the harsh reality behind this show होइन। यो कुरा सोसियल मिडियामा देखिँदैन होइन। मेरो लास्ट 5 इयर्सको एक्सपिरियन्सले चाहिँ अब यो देखाउँछ होइन, इन्टरनेसनल स्टुडेन्ट्सको पीडा भनौँ न, एक्सपिरियन्सेस होइन।
भनेपछि त एब्सोल्युटली। अब
आज विदेश तिम्रो आज भिजा लागेको छ अनि तिमी लन्डन जान पायौ अरे, 5 वर्षपछि तिम्रो के हुन्छ त सिनारी हेर न, यस्तो हुन्छ है भनेर मैले एउटा देखाइदिरहेको।
यो अहिले आज र भोलिको भन्दा 4 वर्ष 5 वर्ष पछिको चाहिँ सोच्नु पर्यो।
सकिन लाग्छ अरे 5 वर्षपछि तिम्रो आज भिजा लागेको छ, तिमी ह्याप्पी छौ, भोलि लन्डनको फ्लाइट छ होइन, 5 वर्षपछि के हुन्छ त भन्दाखेरि यो हुन्छ है। यो दर्शकहरूलाई कोही इन्टरनेसनल स्टुडेन्टमा अब बाहिर जान लाग्नु भएको छ भने this is what you will be thinking after 5 years. This is me होइन।
होइन, अनि यो त हार्स रियालिटी भयो।
5
यो हार्स रियालिटीको यो माइन्ड मेकअपमा चाहिँ लिएर राख्नु पऱ्यो।
5 वर्ष अगाडि, 5 वर्ष अगाडि म तिमीहरू जुन ठाउँमा छ म त्यो ठाउँमा थिएँ होइन। अब अहिले यो 5 इयर्सपछि यो हुन्छ ल फ्युचर।
त्यो पनि हो, किनकि अब समयले कता पुऱ्याउँछ थाहा हुँदैन नि त। धेरै कुराहरू अब सिकिँदै पनि जान्छ। जस्तो यो दौरानमा तपाईँले पनि धेरै कुरा सिक्नुभयो होला, अब कसरी सर्भाइभिङ स्किलहरूदेखि हुन्छ नि।
हजुर, म अब नेपालमा अब मलाई मेरो मम्मी जस्तै अब हातबाट खाना खाएको मान्छे, आफूले जिन्दगी खाना नबनाएर नखाएको मान्छे, यहाँ आएर मैले सेफको काम गर्नु पर्यो होइन। अब
वाउ, सेफ, कहिले नपकाएको मान्छे सेफ भयो।
मैले खाना नबनाएको मान्छे होइन, म सेफको काम गर्नु पर्यो होइन। हात दड्यो, औँला काट्यो होइन, तन्दुरमा एकचोटि त हात यसो गरेर त रोटी नानहरू बनाउनु पर्थ्यो, यसो गरेर हात मेरो जलेर दुइटै हात जलेको छ होइन।
नान पनि बनाउनु भयो?
नान बनाउनु त के हो, बेच्ने लायक कहिले पनि बनेन भनौँ न।
ए ओके ओके, त्यो काम चाहिँ गर्नुभयो तपाईँले। त्यो कहिले कहिले नपकाएको मान्छे अब त्यो पनि गर्नु पर्यो, परिस्थितिले त्यो पनि गर्नु पर्यो।
हामीलाई स्टाफको सेफ बन्यो भयो, सेवा गरेर काम गर्नु पर्यो, गर्नु पर्यो।
ओके, त्यो रमाइलो।
होइन, विदेश चेन्ज भन्न खोजेको है। एनी काइन्ड अफ भिजाको ब्याटल आउँछ तिमीहरूलाई मेन फ्रस्ट्रेटिङ भनेको। सो त्यो ब्याटललाई you have time, be prepared होइन। होम अफिसको इमेल आएपछि मात्रै टेन्सन लिने काम गर्नु हुँदैन।
जस्तै तपाईँको अब यो दौरानमा तपाईँलाई एकदमै एउटा हुन्छ नि, एउटा जेरो पोइन्ट भन्छ नि, एकदमै एकदम अल्छी लाएर होइन म नेपालै यताउता जान्छु, ए म सक्दिनँ जस्तो फिलिङ आयो कि आएन?
मलाई त त्यो फिलिङ लास्ट 1 इयरदेखि चाहिँ आइरहेछ होइन।
1 इयरदेखि चाहिँ आइरहेछ। ओके।
त्यो फिलिङ चाहिँ लास्ट 1 इयर म जस्तै यहीँ बस्छु, यहीँ अब यहीँको सिटिजन लिन खोज्छु, म युके सेटल हुन्छु भन्ने मेरो सबैको म्याक्सिमम् गोल्स त्यही नै हुन्छ भनौँ न। मेरो पनि थियो, तर लास्ट 1 इयरदेखि like I'm trying my own startup, मैले आफ्नो बिल्डअपहरू गरिरहेको छु। I'm investing, I'm doing some kind of business होइन। अनि म अब उतातिर इन्भल्भ भएँ, मैले देखिसकेँ कि लाइक यहाँ बसेर र नेपाल बसेर अनि if you are living on salary to salary basis, it's kind of same thing होइन। जस्ट यहाँ लिभिङ अफ हाई एक्सपेन्सिभ मात्रै छ यहाँ, के भन्छ, लिभिङ कस्ट यहाँ एक्सपेन्सिभ मात्रै हुने हो। सो यहाँ जति स्यालेरी तिमीले युकेमा या फिर युएसमा बनाउन सक्छ, त्यो स्यालेरी तिमीले नेपालमा बसेर बनाउन सक्यौ, नेपालमा बस्यो भने it's financially a correct move to make होइन। इजी हेक्टिक लाइफ छैन, फ्यामिलीसँग बस्छु, आफ्नो साथीभाइहरू बस्नु साथीभाइहरूसँग बस्छु, अनि उतैतिर केही गर्न सक्यो भने it's better भन्ने लाग्छ।
एकदम।
सो अहिले चाहिँ मलाई त्यो लाग्छ, यो हेक्टिक लाइफ हो यहाँ 60 इयर्स ओल्ड, 65 इयर्स ओल्डसम्म पनि तपाईँ हप्ताको 60 आवर्स 50 आवर्स काम गरिराख्नु परेको छ सबै लाइफ होइन। अनि त्यही भएर मलाई चाहिँ फर्किने मन छ नेपालमा चाहिँ, पाइहाल्यो।
जस एक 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 किसिमको मोनोटोनस भयो क्या, डेली लाइफ मोनोटोनस भयो। तपाईँ काम जाऊ आऊ, काम जाऊ आऊ, काम जाऊ आऊ।
It's like रिपिटमा छ क्या, अब रिपिटमा छ, काम जाऊ आऊ, काम जाऊ आऊ। अब मेरो छुट्टीको दिन मेरो साथीको छुट्टी हुँदैन, सो काइन्ड अफ लोन्ली होइन, लोन्लीनेस अर्कै आउँछ। मेरो छुट्टी छ नि, अब के गर्नु, त्यो रुममा बसिराख्नु पऱ्यो कि त बाहिर पार्कमा जाऊ बस। अहिले त समर छ ल ठिक छ, बाहिर जानु पनि रमाइलो लाग्छ। जाडो हुन्छ मोस्ट अफ the time त यहाँ बाहिर जानु डिप्रेसिङ हुन्छ।
अँ
सो त्यही यो रिजन्सहरू
अँ, जाडो त जाडो त के के छ गर्मी, जाडोमा कति बेसकै नै जाडो हुन्छ कि के छ?
यहाँ त तपाईँको बेसको नि जाडो भनेको अब क्यानाडाहरू जस्तो -22, -15 त्यस्तो चाहिँ हुँदैन, -1, 0, -2सम्म हुन्छ। तर हावा बहुत लाग्छ क्या यहाँ चाहिँ, चिसो हावा हुन्छ नि, त्यो कानै काट्दैन जस्तो पाराको हावा बहुत लाग्छ यहाँ। सो अनि त्यसले गर्दाखेरि जतिखेर पनि चिल्ली होइन, जतिखेर पनि चिसो भइराख्ने हुन्छ क्या यहाँ चाहिँ।
उहुँ।
त्यस्तो माइनस भएर पानी जम्ने हुँदैन, चिसो हावाले चिसो चिसो
ए हावा चाहिँ चलिरहन्छ, जाडो जाडो महिना पनि हावा चाहिँ चलिरहन्छ।
हावा चलिरहेछ। गर्मी महिना घाम चाहिँ लाग्छ।
अनि ए गर्मी महिना चाहिँ बेसकै नै घाम लाग्छ, गर्मी नै हुने गरी।
अब हेर्नु 7:30 8 बजिसक्यो, उज्यालै छ होइन। अब 10 बजीसम्म पनि यस्तै उज्यालो हुने हो।
ए यो अहिले रातिको हो यो?
यसलाई अहिले 7:30, बेलुका 7:30 बजी।
वा, यो त दिउँसै जस्तो देखिन्छ त।
हजुर, अझै 2 घन्टा यस्तै नै होइन।
एक दुई
ल हेर्नु है, अब उज्यालो छ नि होइन।
भनेपछि 10 बजीसम्म घाम ढल्किनेवाला छैन जस्तो।
छैन, अब त अहिले त बरु नियर अगस्त सुरु भइसक्यो, अब सकिन लागिसक्यो समर होइन, समर सकिन लागिसक्यो। अब यस्तो छ पारा, अझ 2 मन्थ्स अब त पुरै गर्मी, लन्डनको फेरि गर्मी रमाइलो पनि छ, गाह्रो पनि छ, खप्न सकिँदैन।
भनेपछि त अलिक फ्लक्चुएटै छ खासमा। एउटा जस्तै हाम्रो काठमाडौँ हुन्छ नि, एउटै टाइपको एउटा ठिक्कको मौसम जस्तो टाइपको चाहिँ छैन।
छ, ठिकै छ त्यस्तो, तर वेदरको त्यस्तो फिलिङ खासै आउँदैन, किनकि अब जाडोमा अब घरहरू तातो न्यानै हुन्छ, वर्क स्पेस न्यानै हुन्छ, पब्लिक ट्राभलहरू सबै तातै हुन्छ होइन। अब सबै कुरा तातो हुन्छ, बस स्टपमा या बाटोमा हिँड्दाखेरि मात्रै जाडो हुने हो, गर्मी हुने हो, नत्र everywhere you will find coolings होइन, एभ्रिवेयर you will find जाडोमा तातो, तातोमा जाडो बनाएर राखिरहेको हुन्छ। सो वेदरको बारेमा त्यस्तो वरिड हुनु पर्दैन होइन। अनि जस्तै मान्छेहरू नेपालबाट आउँदाखेरि पनि too many clothes, too many सामानहरू लिएर आइरहेको हुन्छ, तिनीहरूलाई पनि लाइक it's not necessary. यतैतिर राम्रो, यतैतिर सस्तोमा पाउँछ, नेपालबाट आउँदाखेरि धेरै सामान पाउनु पनि पर्दैन।
के ए भनेपछि नेपालबाट जानेमा ठिक्कको मात्रै सामान बोकेको हुन्छ, त्यो धेरै नै बोक्दा पनि काम भएन।
आफूसँग जे जे, आफूसँग पुरानो सामान जे जे छ त्यही बोक्ने। बाहिर जान भनेर जाडो ठाउँ ज्याकेट चाहिन्छ, यो चाहिन्छ भनेर केही ल्याउनु पर्दैन कि। यहीँ आयो भने नेपालमा गर्ने सपिङको हाफ पैसाले यहीँ काचाकुची किन्न पुगिहाल्छ होइन। अब 5वटा 6वटा नेपालबाट ज्याकेट ल्याएर के गर्नु, यहाँ चाहिँदैन, लुगा फोहोरै हुँदैन, यहाँ सफा कन्ट्री छ होइन, फोहोरै हुँदैन। अनि त्यही भएर खासै वरिड पनि हुनु पर्दैन क्या। त्यही भएर त्यो म लाइक don't do it भन्छु।
ए भनेपछि 3-4 जोर जति लुगा भयो पुगिहाल्छ त्यहाँ।
आफूसँग जे छ नि त्यसै के, आफूसँग घरमा भएको सबै पोको पार्ने, निस्किने, यसो गर्छ।
नर्मल लिएर आयो त्यो एकदमै हामी सपिङ गर्छौँ नि, ए जान आँट्या भनेर 2-3 सुटकेसै सामान।
मलाई याद छ, अब म आउँदाखेरि मेरो मम्मीले लन्डनमा जाडो हुन्छ भनेर 3वटा ज्याकेट हालिदिनु भएको छ होइन, मोजाहरू हालिदिनु भएको छ, बुटहरू हालिदिनु भएको छ होइन। यहाँ ल्यायो not necessary क्या, यहीँ आएर बिस्तारै बिस्तारै किन्दै थप्दै लिएर गयो भने it's better क्या। किनकि यहाँको लागि ड्रेस यहीँ, यहाँको लागि यो इन्भाइरोमेन्टको लागि ड्रेस यहीँ ठिकको पाइरहेको हुन्छ नि त। धेरै तातो पनि लाउनु पर्दैन, जाडो छ भन्दा पनि गम्म लगाएर पनि हिँड्नु पर्दैन, नर्मल छ कोट लगाएर पुगिहाल्छ।
त्यो पनि हो कि किनकि अब हामीले यताको फेसन र यताको फेसन पनि त फरक हुन्छ नि त, लुगादेखि सबै कुराहरू पनि।
त्यो त यहाँ।
अनि जस्तै अब त्यस्तो हुन्छ नि, अब पढाइको तुलनामा तपाईँलाई नेपालको पढाइ र त्यहाँको पढाइमा के डिफ्रेन्स भेट्नुभयो त तपाईँले?
अब यो कुरा चाहिँ एकदमै गलत मान्छेलाई सोध्नुभयो होइन, किनकि मैले नेपालमा ब्याचलर्स पनि युकेकै बोर्डबाट गरेको होइन। सो मैले नेपालको एजुकेसन पनि युके सिस्टमै पाएको, मैले नेपालमा पनि युकेकै जस्तो गरेर पढेँ होइन। युकेको पढाइ भनेको दिनमा 2टा क्लास, 3टा क्लास, 1 1 आवरको क्लासेसहरू एटेन्ड गर्ने। नेपाल जस्तो टिपिकली 10 to 5 बस्ने, कलेज जाने त्यस्तो हुँदैन होइन। एसाइनमेन्ट्सहरू दिएर होइन पास आउट हुने हो, भाइभा हुन्छ कि त प्र्याक्टिकल हुन्छ। लाइक टिपिकली नेपालको जस्तो इक्जाम्स हुँदैन अरू युनिभर्सिटीमा पढाए जस्तो होइन। सो मैले चाहिँ मसँग चाहिँ नेपालको एक्सपिरियन्स छैन, मैले ब्याचलर्स पनि युके बोर्डबाटै गरेँ, मास्टर्स पनि युके बोर्डबाटै गरेँ।
भनेपछि धेरै जसो प्रोजेक्ट बेस्ड अथवा प्र्याक्टिकल बेस्ड हुन्छ पढाइ भन्नुभयो त।
हजुर हजुर, विकली एसाइनमेन्ट हुन्छ, विकली एसाइनमेन्ट हुन्छ।
जस्तो हाम्रो त अब
सो विकली मन्थली एसाइनमेन्ट्सहरू हुन्छ जुन विकली गर्दै जानु पऱ्यो, अनि त्यसले 10% मार्क्स क्यारी गर्छ, अर्को मन्थलीले फेरि 30% गर्छ, अनि अर्को ठुलो एसाइनमेन्ट हुन्छ त्यसले 60% गर्छ। So kind of like entire सेमेस्टरभरि तपाईँ एक तरिकाले इक्जाम पनि दिइराख्नु भएको छ, मार्क्स पनि कमाइराख्नु भएको छ होइन। लाइक एउटा एसाइनमेन्ट छ त्यसले 10% क्यारी आउट गर्छ, 2-3 हप्ता त्यो एसाइनमेन्ट काम गरिराख्नु पर्छ, अनि फेरि अर्को हप्ता 30%को लागि होला, फेरि त्यो 30% मार्क्स कमाउनलाई फेरि 2-3 हप्ता तपाईँले काम गरिराख्नु पऱ्यो, आफ्नो एसाइनमेन्ट गरिराख्नु पऱ्यो। So kind of that every day you're little bit studying होइन। नेपालमा चाहिँ इक्जामको अगाडि 2 रात पढिदिन्छु, 5 रात पढिदिन्छु, अनि हुन्छ पास हुन्छ, मार्क्स आउँछ। सो त्यस्तो सिस्टम छ यतातिर।
भन्नको मतलब अब नेपालको चाहिँ एउटा नेपालमा चाहिँ 3 आवर्सको इक्जामले सबै जीवनै पुऱ्याइदिन्छ नि त, त्यस्तो छैन।
एक तरिकाले त्यो राम्रो पनि हो, एकदम। यहाँ त्यस्तो छैन, यहाँ त्यस्तो छैन। यहाँ तपाईँको बिस्तारै बिस्तारै इक्जाम पास हुँदै जाने हो। अब तपाईँले एउटा एसाइनमेन्ट दिन भ्याउनु भएन आफूले केही पर्सनल रिजन्सले भन्यो भने यो 10% चाहिँ म पछि दिन्छु होइन, अहिले म दिन्न, म पछि दिन्छु, अर्को सेमेस्टरमा कन्टिन्यू गर्छु, अहिले म हप्ता मलाई पढाइबाट ब्रेक चाहिएको छ भन्ने अप्सन्सहरू पनि पाउनुहुन्छ होइन।
ए भनेपछि
लाइक म 4 विक्सलाई अब म एभाइलेबल छुइनँ, मेरो आफ्नो आफ्नो काममा जानु छ होइन। सो 4 विक्सलाई म युनिभर्सिटी आउनु सक्दिनँ, सो त्यो एसाइनमेन्ट मैले नेक्स्ट टाइममा दिन सक्छु भनेर भन्ने नै पाइएछ।
ए भन्नु चाहिँ ए फ्लेक्सिबल भयो, जस स्टुडेन्टलाई फ्लेक्सिबल भयो, आफ्नो टाइममा आफूले त्यो बुझाउन पाइयो जुनै पनि टाइममा एउटा।
फ्लेक्सिबल भयो। पढ्न पाएँ।
डेडलाइनहरू हुन्छ कि हुँदैन त्यस्तो प्रोजेक्टहरू बुझाउनुलाई?
तर अब त्यो चाहिँ अब फेरि डेडलाइनहरूभन्दा अगाडि नै युनिभर्सिटीलाई एक्सप्लेन गर्नुपर्छ। लास्ट मोमेन्टमा गएर भन्यो भने त अफकोर्स त्यो युनिभर्सिटी पनि अब सोध्छ, त्यस्तो मूर्ख छ हामी जस्तो कति स्टुडेन्टहरू हुन्छ, उनीहरूले पनि लास्ट असाइनमेन्ट कम्प्लिट गर्न सकेन टाइममा, अनि त्यही भएर यस्तो एक्सक्युज त्यो हुन्छ नि त। सो टाइमली अगाडि इन्फर्म गर्नुपर्छ यस्तो कुराहरू चाहिँ।
ए, जस एउटा रिजनेबल रिजन राम्रो दिएर लास्ट मोमेन्टमा आएर चाहिँ भन्नु भएन के पनि।
के पर्यो जस्तै अब मेरो एकजना थियो इन्डिया थियो, उसको इन्डियालाई फर्किनु पऱ्यो उसलाई।
यो पढाइ भनेको फ्लेक्सिबल हुन्छ क्या स्टुडेन्टलाई अब जतिखेर। हजुर।
एजुकेसनलाई त्यस्तो इम्पोर्टेन्स दिँदैन क्या यतातिर, लाइक पढ्नुपर्छ त्यो अब हामीले हाम्रो नेपाल जस्तो पढ्नुपर्छ, आफू पढिसकेपछि तिमीले राम्रो जब खानुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, त्यस्तो सिस्टम छैन यहाँ। डिग्रीको लागि पढिदिन्छन् मान्छे, अनि डिग्रीको लागि पढिसकेपछि like rest of the career is in your hands, तिमीले गएर खोज्ने होइन, होइन you build your own thing होइन, एन्टरप्रेनरसिप खोज्ने हो होइन, आफ्नो नेटवर्किङको थ्रुबाट कनेक्ट हुँदै जाने मान्छेलाई। त्यो युनिभर्सिटी टाइम पिरियडमा नर्मली हामी नेपाली स्टुडेन्ट्सहरू के हुन्छ, जबको लागि भनेर कुद्छ होइन, अब 20 आवर्सभन्दा बढी पनि काम गर्न खोज्छ, अनि we are more focused over there होइन। तर यहाँको स्टुडेन्ट्सहरू जो पढिरहेको हुन्छ नि तिनीहरूलाई हेऱ्यो भने तिनीहरूले अब all day they are hanging out in university होइन, participating in different more activities होइन।
अँ हो।
यहाँबाट भोलि गएर कलेज, यहाँ यो कलेज सकिने बित्तिकै म यो मान्छेसँग पार्टनरसिप गरेर म यता जान्छु, तिनीहरूसँग फेरि अब पासपोर्ट स्ट्रङ पनि हुन्छ, so they can do so many things। उनीहरूलाई फन्ड उठाउनको लागि जस्तै म अस्ट्रेलिया जान्छु, युएस जान्छु, म त्यहाँ 2-3 वर्ष काम गर्छु, मेकडोनल्ड्सहरूतिर यताउति सानो जब्सहरू गरेर म क्यापिटल रेज गर्छु, अनि I will start some things भनेर उनीहरूको माइन्डसेट पनि अर्कै तरिका हुन्छ होइन, पासपोर्ट स्ट्रङ भएकाले। So they have kind of that। अब हामी नेपालीहरू चाहिँ we don't have that access होइन, पासपोर्ट पनि पाउँदैन।
अँ ओके।
अनि त्यही भएर चाहिँ लाइक हामी अर्कै पाराको लाइफ बिताइरहेको छ कि, युरोपियन्स अमेरिकन्सहरू अर्कै पाराको लाइफ बिताइरहेछ, हामी अर्कै पाराको लाइफ बिताइरहेछ कि। इस्टर्न र वेस्टर्न सोसाइटीमा डिफ्रेन्स चाहिँ त्यहाँ फिल गर्न सकिन्छ क्या। अब कल्चरल डिफ्रेन्सको जुन कुरा भएको म यो फिल गरेँ मैले भनेर भन्न चाहिँ पाउँछु अहिले चाहिँ क्या। जस्तै म र एउटा मेरो साथी स्ट्रङ पासपोर्ट छ, वर्ल्डको एक्सेस छ, उसले यहाँ काम सकेपछि म जस्तै घरबाट मैले अलिकति लोन लिएर आएको छु या फिर मलाई पैसा कमाउनु छ, मसँग यो कन्ट्रीमा म लिमिटेड टाइमको लागि मात्रै छु भने पनि what I will do is stick to my minimum job, minimum paying job, how much money I can collect, म कलेक्ट गर्छु, विकेन्डमा यताउति घुम्न जान्छु, रमाइलो गर्छु होइन। अनि मेरो त्यो छ भने रेस्ट अफ the वर्ल्डको अर्कै छ आइडिया होइन। उनीहरू 3-4 वर्ष म अर्को कन्ट्री जान्छु, जस्तै युनिभर्सिटी सक्यो, मुभीहरूमा हामी देख्छौँ नि, ल समर क्याम्पमा हामी फ्रान्स जाऊँ युरोप जाऊँ भन्छौँ, मुभी देख्छौँ नि, that's basically true होइन। उनीहरू अब अर्को कन्ट्री जान्छ, त्यहाँ जान्छ, 2-3 वर्षहरू काम गर्छन्, उता गएर क्यापिटल रेज गर्छन्, फर्किन्छन्, अनि they start their own thing होइन। अब हामी नेपालीहरूमा
ओके, उनीहरू चाहिँ अझै कस्तो भन्दाखेरि अब्रोडहरू गएर अलिक अझै घुम्दै घुम्दै धेरै कुराहरू वर्ल्ड इन्टरनेसनली सिकेर आएर अनि आफ्नो ठाउँमा फेरि इस्टाब्लिस गर्न पनि सक्यो।
चाहिँ यो कुराको कमी छ होइन। हामी
तर हामीलाई चाहिँ अब हामी मुभेबल धेरै हुन पाउँदैनौँ कि हामी हाम्रो अब इकोनोमिक अब परिस्थितिले गर्दाखेरि मुभेबल हुन पाएन।
अब हामी नेपालीहरू त्यो गर्दैन। इकोनोमिक पनि होइन, अब अहिले इकोनोमिक पनि पनि भन्न पाउँदैन। अब म अब अर्कै पाराको एकछिन कुरा गरिदिन्छु होइन। अब अहिले आएर हामीले यो गर्न पाउँदैन त्यो गर्न पाउँदैन भनेर हामीले जुन अब गभर्मेन्टलाई या फिर हाम्रो कन्ट्रीको हिस्ट्रीलाई ब्लेम गर्छौँ नि होइन, यो गरिराख्नु पनि भएन क्या। अब जस्तै अब 10-15 या फिर 15 वर्षमा हाम्रो किड्सहरूले के भन्छ भने हाम्रो माथिको जेनेरेसनले केही गरेन अनि देश ध्वस्त भयो भन्छ क्या। Slowly the blame is coming upon us क्या। हामी विदेश जान्छौँ यसरी इन्टरनेसनल स्टुडेन्ट्समा, अनि यो कन्ट्री फर्किन्छौँ हामी सुरुमा भिजा हामीलाई विदेश जाने बेला होइन, म मेरो पढाइ सकेर म नेपाल फर्किन्छु यताउति यसो एसओपीहरू प्रेजेन्ट गरेर हामी गएको छौँ होइन। अनि पछि भिजा सकिसकेपछि पनि कति मान्छेहरू ओभरस्टे गरिदिरहेछ, कति अरू तरिकाले भिजाहरू इन्जिनियर पढेको मान्छे यहाँ सेक्युरिटी गार्डले स्पोन्सर लिइरहेछ।
हो।
So of course our country seems होइन विक होइन।
हो।
अनि किन चाहिँ अनि विक कन्ट्री भइसकेपछि चाहिँ अनि why would our passport get strong? विदेशमा आइसकेपछि नेपालमा कसै मेजोरिटी इन्भेस्टमेन्ट्सहरू छैन होइन,
अँ हो।
मेजोरिटी इन्भेस्टमेन्टहरू, मेजर इन्भेस्टमेन्टहरू छैन, मान्छेले गर्दैन कन्ट्रीमा। हामी आफै हाम्रो कन्ट्रीमा इन्भेस्ट गर्न डराइरहेछ भने फरेनले किन कन्ट्रीमा इन्भेस्ट गर्छ? सो अबको 15 वर्षपछि नेताहरूले देश बिगाऱ्यो भनेर होइन क्या, युवाहरूले देश बिगाऱ्यो। हामीले like we are not doing the things we should be doing के यो कन्ट्रीको लागि होइन। अनि eventually this country is going to सक्यो नेपाल पनि एक तरिकाले त्यसरी भन्न मिल्छ क्या। पोलिटिकल लिडर माथि एमाले भन्छ, माओवादी भन्छ, अरू छन् होइन, माथि जोसुकै होस् क्या, अनि उनीहरूले सब काम दामी गरिदियो भने पनि युथले जे चिज गरिराख्नु पर्ने युथले त्यो चिज नगरिसकेपछि कन्ट्री एक तरिकाले अब बढ्दै बढ्दैन होइन, त्यो बढ्दै बढ्दैन। त्यो एउटा पार्ट पोलिटिकल पार्ट हाम्रो स्ट्रङ भइदियो अरे, ल माथि पोलिटिक्स सब सेटअप भइदियो अरे, राम्रो राम्रो क्यान्डिडेटहरू आएर दामी भइदियो अरे, युथले इन्भेस्टमेन्ट नगरेर युथहरू आफ्नो कन्ट्रीमा नफर्किसकेपछि के हुन्छ भने सक्यो त अनि कन्ट्री is त कोल्याप्स। 15 इयर्सपछि, 10 इयर्सपछि त्यो अर्को हाम्रो बच्चाले हामीले केही पनि गरेन भन्छ।
होइन, ब्याक जुनै पनि देशको लागि ब्याकबोन भनेको युथै हो नि त, युथ हो नि त ब्याकबोन भनेको। त्यस्तो अब बुढा मान्छे बुढा मान्छे भइहाल्यो।
अनि युथ त हाम्रो अब सबै छोडेर गइरहेको छ।
अब युथ अब युथ त छैन, युथ त अब नेपालमा चाहिँ अब कम्ती नै छ, तर अब तर इन्भाइरोमेन्ट त अब बनाइदिएको त अब भनौँ न, अब पोलिटिकल सिस्टम राम्रो नभइदिएको, सिस्टम राम्रो छ इन the sense, त्यो इम्प्लिमेन्टेसन अफ the system चाहिँ राम्रोसँग भइरहेको छैन क्या।
नेपालमा तपाईँको युकेमा हेर्नु भए युकेमा पनि सेम त्यस्तै हो, पोलिटिक्स खत्तम छ। म युके आएको 5 वर्षमा 3वटा प्राइम मिनिस्टर चेन्ज भइसक्यो, फोर्थ प्राइम मिनिस्टर होला अहिले। सो यहाँ पनि सेम सिस्टम होइन, यहाँ पनि केही राम्रो छैन, यहाँ पनि गतिलो केही छैन, यहाँ पनि सब ढिलो हुन्छ, सरकारी काम त्यस्तै हो। यहाँ पनि हस्पिटल गयो भने बेड पाउँदैन, एउटा गाउँको एम्बुलेन्स बोलाएर हस्पिटल पुग्नु पऱ्यो भने 2 दिनपछि या 3 दिनपछि आफ्नो पालो आउँछ। राति बाइकबाट लडेर हस्पिटलमा पुग्यो भने बिहान 6 बजे 7 बजे आइज भन्छ। यो country युरोप कन्ट्री पनि त्यस्तै हो, युएस बस्यो भने पनि त्यस्तै हो, र एभ्रिवेयर त्यस्तै नै हो।
My God,
बिल्डिङ्सहरू हो, बाटो राम्रो हो, पोलिटिक्स एभ्रिवेयर खत्तम छ, राम्रो कहीँ पनि छैन। सो विदेश गएर मेरो लाइफ चेन्ज हुन्छ, म विदेश गएर केही गर्छु भन्यो भने like nothing, you will find the same thing here. बस डलरमा पाउन्डमा खेल्न थालेको, अनि त्यो हामीलाई राम्रो लाग्छ। अब 3000 नर्मली स्टुडेन्टले 3000 पाउन्ड जति कमाउला फुल टाइम जब गरेर आफ्टर ट्याक्सेस गर्नु होइन,
मन्थली
मन्थली 3000 पाउन्ड कमाउँछ नेपाली लाख भन्नु होइन।
ल
That is not enough here होइन। जस्तै अब किनकि 1000-1200 पाउन्ड हामीले नेपाल पठाइदिरहेको हुन्छ प्यारेन्ट्सलाई नर्मली होइन।
त्यो त हो।
बाँकी यतैको एक्सपेन्सेस हो, ट्राभल एक्सपेन्सिभ हुन्छ, ग्रोसरिज एक्सपेन्सिभ हुन्छ, रेन्ट एक्सपेन्सिभ हुन्छ, फोन लिएको छ नेपालमा अर्कोलाई फोन पठाइदिएको छ, नेटफ्लिक्सको भन्यो के भन्यो, घुम्न जान मन लाग्छ होइन, गाडीको ट्राभल, त्यो पैसा यहीँ सकिन्छ क्या।
अफकोर्स।
अनि 3000 पाउन्ड कमाउनु भनेको युके स्टाइल, युकेको मन्थली पैसा कमाउने हिसाब क्याटेगोरीमा हुन्छ नि, लोवर मिडल क्लासमा आउँछ होला होइन। अनि यहाँ 3000 पाउन्ड कमाएर हामीलाई नेपाली करेन्सीमा कन्भर्ट गरेर के किन हो जस्तो हुन्छ, but we are here also lower middle क्लासमा क्या। अनि भनेपछि नेपालमा मिडल क्लास छोडेर यो कन्ट्रीमा झन् महँगोमा बस्न आएर लोवर मिडल क्लास क्याटेगोरीमा बसिरहेको छ क्या। जस्ट because हामीले नेपाली करेन्सीमा कन्भर्ट गरेर गएको छौँ, we think we earn more भनेर क्या। बट हामीले यो कन्ट्रीको
करेन्सीको इन्फ्लेसनले गर्दाखेरि चाहिँ अब त्यस्तो समस्या आयो।
स्ट्रङ भएकाले हामीलाई के के लाग्छ होइन। अब जस्तो म आउँदाखेरि पाउन्ड 152 53 थियो, अहिले 180 82 कति छ होइन।
अँ,
अनि अब मलाई त ओहो पैसा बढ्यो, पहिला 600 रुपियाँ पठाउँदाखेरि नेपालमा 1 लाख हुन्थ्यो, अहिले 550 पठाउँदाखेरि 1 लाख हुन्छ ओहो भन्ने जस्तै एउटा हुन्छ होला।
हो।
तर त्यो केही पनि होइन क्या। अब त्यो नेपालमा अहिले 1 लाख पठाएको हुन्छ, नेपालमा महँगाइ बढिसक्यो, 1 लाख रुपियाँ त जे सामान आउँथ्यो, अहिले त 1 लाख रुपियाँ सामान नआउँदैन होइन।
आउँदैन, इन्फ्लेसनले त महँगो छ। नेपालमा पनि सबै इम्पोर्टेड हो नि, इम्पोर्ट चाहिँ डलरको भाउ ऊ भएपछि सबै चिज एक्सपेन्सिभ भइहाल्छ। इभन नेपालमा चाहिँ अब प्रोडक्सनै छैन नि त, आफ्नो डोमेस्टिक प्रोडक्सन कम छैन, फ्याक्ट्रिजहरू कमै छ। Everything we have to bring from the होइन, कि चाइना कि कतै कतैबाट ल्याउनै पर्ने हुन्छ नि त हामीले।
सो नेपाल मलाई यो कुराबाट एउटा कुरा याद आयो क्या, cheap labour Nepali, Chinese, Indian होइन, cheap market, cheap product, China, India. नेपालमा केही गर्न सकिँदैन भनेर किन नेपालमा गर्न सकिँदैन? चिप लेबर, चिप मार्केट, हामीसँग एक्सेस छ होइन, हामीले केही गर्न सक्दैन कसरी भन्नु मिल्यो क्या?
होइन
तपाईँको यो जारा, तपाईँको यहाँको जारा छ, यो अरू हामी ब्रान्डेड के के सुन्छौँ हामी होइन, जेसुकै। अब यो जाराको हुडीहरू भयो भने ल यही छ ल जाराको हुडी होइन, अब यहाँ पछाडि मेड इन भुटान ट्याग लगाइदिरहेको छ। भुटानमा यो अब 4 पाउन्ड 5 पाउन्डमा किनेर लिएर आएर यहाँ 40 पाउन्डमा बेच्ने। युकेको कम्पनीले भुटानबाट सामान ल्याएर युकेमा यत्रो दाममा बेच्न सकिरहेको छ भने हामी नेपालमा केही गर्न सकिँदैन किन भन्छ? भुटानको भन्दा सस्तो दाममा दिन थालौँ न सामान, जारासँग कन्ट्याक्ट हुँदो रहेछ त।
होइन, Nepal can also do it, but अब नेपालले खै अब किन गरे, किन तपाईँले किन गर्न सकिरहेको छैन जस्तो लाग्छ त?
नेपालमा गर्नलाई युथ छैन, युथ छैन भन्नु।
नेपालले किन गर्न सकिरहेको छैन?
नेपालमा तपाईँको मैले एक तरिकाले भन्छु, युथलाई त्यो फेसन लागिसक्यो विदेश जाने होइन, हामी पनि त्यसरी नै आइपुग्यो। पढाइसक्यो, नर्मली एजुकेसन सिस्टमलाई ब्लेम गर्छु म, पढाइसक्यो, इन्जिनियरिङ सक्यो, you should get a job, job पा, अनि after couple of years job गरिसकेपछि त्यहाँको स्यालेरी इनफ हुँदैन, ग्रोथ देखिँदैन, अनि ल ठिक छ विदेश जान्छु अनि के हुन्छ, लाइक त्यो ट्रेन्ड चलिसक्यो। तर बिचमा नेपाली बडिज, गभर्मेन्ट बडिज या फिर कन्सल्टेन्सीले जुन तरिकाको मार्केटिङ गर्छ, study in US, study in UK, त्यस्तै त्यो युथहरूलाई होइन 20 लाख 25 लाख रुपियाँ जो विदेश जानलाई रेडी भएर क्यास हातमा लिएर बसिरहेको मान्छेहरूलाई नेपालमा इन्भेस्टमेन्ट स्ट्राटेजिजहरू सिकाउने क्लासेसहरू, वर्कसपहरू भइदियो भने होइन, कुनै भेन्चरहरू त्यहाँ पुगेर तिनीहरूलाई अठाउन सकेर केही नयाँ प्रडक्टहरू बिल्ड गर्न सक्यो, उनीहरूलाई नेपालमा पठाउन सक्ने। तपाईँको डाटा हेर्ने भयो भने वर्षमा लगभग 5,000, 5 लाखजना, 4 लाखजना, 3 लाखजनाहरूले एनओसी निकालिरहेको हुन्छ सायद है। त्यस्तै जे ह्युज नम्बर छ त, मलाई एक्ज्याक्ट याद भएन, डिजिट थाहा भएन, तर ह्युज नम्बर छ क्या।
ह्युज नम्बर छ, ह्युज नम्बर छ।
जसलाई एभरेज हिसाबमा 15,000 पाउन्डको हिसाबमा करेन्सी हेऱ्यो भने बिलियन्स अफ डलर हुन्छ। बिलियन्स अफ डलर कम देशबाट बाहिर गइरहेको छ स्टुडेन्ट भिजाको नाममा। इन्जिनियरहरू, इन्जिनियर, नर्सहरू, अरू फिल्डको मान्छेहरू, लयरहरू बिलियन्स अफ डलर खर्च गरेर अर्को कन्ट्रीमा गइरहेछ to work for minimum pay job होइन। कस्तो खाले इन्भेस्टमेन्ट गरेर हो क्या हामी सबैले, त्यो स्टुपिड इन्भेस्टमेन्ट हो नि त। बिलियन्स अफ डलर, त्यो बिलियन्स अफ डलर नेपालमा राख्न सक्यो, नेपालमा केही गर्न सक्यो, नेपालमा कस्तो खाले स्टार्टअपहरू छ, नेपालमा गइसकेको मान्छेहरू जस्तै म छु अहिले नेपाल युकेमा, मलाई नेपालमा यहाँ जस्तै बिजनेस आइडियाज, त्यहाँ भएको बिजनेस इनोभेसन स्टार्टअपहरू देखेर अब मैले नेपालमा त्यो ल यो बिजनेस यहाँ चलिरहेको बिजनेस नेपालमा पनि यो बिजनेस अपरेट गरौँ भनेर गरेर त्यहाँ कोही मान्छे छ होइन, कन्सल्टेन्सी जसरी मजाले एडभर्टिजमेन्ट गर्छ, कोही भिसीहरूले मजाले त्यसरी एडभर्टिजमेन्ट गर्न थाल्यो, दुई तिनजना स्टुडेन्ट्सहरूलाई राखेर तिनजना स्टुडेन्ट, चारजना, पाँचजना स्टुडेन्टले 1 करोड रुपियाँ निकाल्न सक्छ। 1 करोड मैले अहिले फन्डिङ पाइदिएँ, मैले पाइदिएँ भने that is a wiser investment भनौँ न त। बट नो, विदेश जानुपर्छ, विदेश गएपछि भाग्य छ भनेर त्यो एउटा फेसन, त्यो एउटा ट्रेन्ड नेपालमा रन भइरहेको छ क्या। त्यो ब्रेक हुनुपर्ने सिचुएसन छ क्या अब एकचोटि। त्यो ब्रेक भएन भने पोलिटिक्स जति नै राम्रो होस्, हाम्रो कन्ट्रीमा फाइनेन्स जति नै राम्रो होस्, युथले गर्नुपर्ने चिज गरेन भने कन्ट्री भएन क्या।
त्यो त अफकोर्स, किनकि अब नयाँको युथहरूले त अब आफ्नो देशमा केही न केही गर्ने त अब सोच्नै पर्छ। अनि भाइ अब जस्तै अब तपाईँले पनि कुनै स्टार्टअपहरू केही सोच्नु भएको छ कि केही स्टार्ट गर्नुभएको छ भने भनिदिनु।
मैले भर्खर इनिसियली 2 मन्थ्स अगो मैले मेरो स्टार्टअप लन्च गरेको छु। सो स्टार्टअप चाहिँ मुभ अन।
के यो के हो, स्टार्टअप के एप हो कि के हो? अब तपाईँ त अब आइटीको भएपछि।
हजुर, अहिले चाहिँ मैले एप लन्च गरेको छुइनँ, मैले मार्केट स्टडी गरिरहेको छु। So this is really coming soon in Play Store and Apple Store होइन।
भनेपछि अहिले ट्रायल भर्जनमा जस्ट एप।
मैले मार्केट स्टडी गरिरहेको छु, ट्रायल भर्जनमा छ। नेपालमा यो मार्केट कतिको रन गर्छ, के गर्छ भनेर हेरिरहेको छु।
हजुर।
It's a kind of market place हो। कसैलाई केही काम गराउनु पर्ने छ भने इजी, तपाईँको basic day to day normal job हुन्छ नि, जस्तै तपाईँलाई कुनै काम गर्न अल्छी लागिरहेको कामहरू त्यहाँ पोस्ट गरिदिन पाइयो, आफ्नो तरिकाले पेमेन्ट गरेर साइड हस्लिङ जबहरू जस्तो स्टार्ट गर्न मिल्ने एउटा प्लेटफर्म क्रिएट गरेको छु होइन। लिङ्कमा हुन्छ होइन, डिस्क्रिप्सन चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ होइन। यस्तो एक्चुअली सबैजना हेऱ्यो होइन, लाइक आफ्नो प्रोफाइल क्रिएट गरेर अनि आफूलाई केही काम गर्न आउनु छ अरे। यो म इन्टरनेसनल स्टुडेन्ट्सहरू विदेश जान लागेकोहरूलाई पनि म भन्छु, तिमी विदेश गएर कामहरू खोज्छौ, काम खोज्नुको भन्दा कुरो कुरो काम सिक। कसैले टुरिस्टको भिजा हान्न सिक होइन, प्यारेन्ट्सहरू कतिजनालाई ग्रेजुएसनमा आफ्नो प्यारेन्ट्स बोलाउनु पर्छ भिजा हान्ने आइडिया हुँदैन, यहाँ गएर भिजा अफिसरहरूसँग जानुपर्छ, उनीहरूले 300 पाउन्ड 400 पाउन्ड दिन्छ। यस्तो काम सिक, भिजा लगाइदिने कामहरू तिमी 150 पाउन्ड 200 पाउन्डमा गरिदिनु थाल।
हो।
अनि यो आफ्नो यो प्लेटफर्म, यो स्किल्सहरू चाहिँ मुभ नाउमा पोस्ट गर होइन, so people can reach out. नेपालीहरूको लागि मार्केट प्लेस के मार्केटको रेटभन्दा सस्तो दाममा कोही अर्को एउटा स्किलफुल पर्सन छ भने त्यसले गरोस्, मैले पनि सस्तो रेटमा पाएँ र उसले पनि 2 रुपियाँ कमाओस् होइन। यो भिजनको साथमा चाहिँ मैले मार्केटमा एउटा प्लेटफर्म लिएर गरेको छु होइन। म आफ्नो प्रमोसनहरू गरिरहेको छु। म अब प्रोभाब्ली दसैँतिर मैले लन्च गर्छु होला, प्ले स्टोर र एप्पल स्टोरमा आउँछ, वेब भर्जन चाहिँ अलरेडी एभाइलेबल छ।
हजुर।
मैले मार्केट टेस्टहरू गरिरहेको छु, फिडब्याक्सहरू दिइरहेको छु।
ओके।
अहिले it's kind of MVP होइन।
okay.
सो फाइनल प्रडक्ट चाहिँ प्रोभाब्ली म अक्टोबर नोभेम्बरसम्ममा
त्यो एपमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कुनै मान्छेलाई के चिज चाहिएको छ भने उसले त्यहाँनिर राख्छ, अनि अर्को मान्छेले त्यो काम गर्न सक्छ भने उसले त्यो काम लिन्छ। भनेपछि client to direct client to client work भयो त्यो।
क्लाइन्ट टु क्लाइन्ट भयो क्या, बिचमा कमिसन खाने मान्छे या फेरि बिचमा एउटा कोही अर्गनाइजेसन कोही बडी आएन क्या, होइन? जस्तै अब मलाई भिजा हान्न आउँछ, युएस कसैलाई जानु पऱ्यो होइन, अब उसले गएर किन कुनै एजेन्टलाई पैसा तिरोस् होइन, म मेरो प्लेटफर्ममा राख्छु, जस्ट बुक मी, म यहाँ गरिदिन्छु, अनलाइन काममा 3 घन्टामा गरिदिन्छु, मलाई उसलाई दिनु होला हाफ पेमेन्टमा दिउ, I will do it for you, होइन? स्किल छ नि त मसँग, so I need to monetize यो
भनेपछि सिधै चाहिने जस्तो मलाई एउटा प्लम्बर चाहियो भने मैले सिधा मलाई मेरो प्रब्लम, मेरो पाइप भनौँ न, एउटा धारामा पानी आइरहेको छैन, I need a plumber, यस्तो समस्या छ भन्यो भने अर्को प्लम्बरले डाइरेक्ट हेर्न मिल्यो, उसले डाइरेक्ट म काम गर्छु, म सक्छु भनेर आयो, उसले काम गर्छ, पेमेन्ट गर्यो, डिल गर्यो, सक्यो।
पेमेन्ट तपाईँको एपबाटै हुन्छ,
एन्ड टु एन्ड, बिचमा एजेन्टको कामै चाहिएन।
चाहिएन। अनि फेरि प्लम्बरले पनि आफ्नो प्रोफाइल पहिल्यै बनाएर राखिराख्न पनि सक्यो। तपाईँलाई प्लम्बर खोजे पनि भयो तपाईँले होइन, या फेरि मलाई मेरो घरमा प्लम्बिङ चाहिएको छ भनेर पोस्ट राख्नु गऱ्यो भने multiple people will reach you, या फिर कसै अलरेडी प्लम्बरहरूको आफ्नो प्रोफाइल छ भने पनि you can directly reach to a professional plumber, होइन? तर तपाईँले अब सस्तो रेटमा गराउनु छ भने अब प्लम्बरले 5000 भनिरहेको छ भने तपाईँले जस्तै अब 4000मा गरिदिने कोही छ त भनेर भन्नुभयो भने somebody else can do in 4000 है।
ओके। ए ओके, आफ्नो प्राइस पनि राख्न पायो आफूले।
अनि तपाईँलाई फेरि त्यसमा बिडिङ सिस्टम पनि राखेको छ होइन। जस्तै अब तपाईँले 4000 राख्नुभएको थियो भने तपाईँलाई मल्टिपल अफर्स आउँछ कि कसैले म 3000मै गरिदिन्छु, कसैले 2000मै गरिदिन्छु नि भन्न सक्ला, कसैले तपाईँलाई बेटर अफर क्या, म 5000 होइन मलाई 8000मा दियो, तर म प्लम्बिङ प्लस गार्डनिङ प्लस यो पनि सबै गरिदिन्छु होइन। Like you can have many options क्या, त्यहाँ तपाईँले बिडिङ जस्तो पनि गर्न सक्नुभयो क्या। स्टार्ट सेन्ड यो अफर, अनि तपाईँले जुन अफर पनि सेलेक्ट गर्न सक्नुभयो क्या।
ओके, त्यो भनेपछि जस क्लाइन्ट टु क्लाइन्ट उनीहरूले जसरी कन्भर्सेसन गरेर आफ्नो डिल गर्न सक्छ, उनीहरूले त्यसरी गर्न पायो, कोही पनि बिचमा बस्नु परेन।
हजुर,
That's a good thing. के अरे एपको नाम के छ अरे?
मुभ हो।
मोभो। कसैले अहिले अब कसैले यो ट्रायल भर्जनमा पनि कोही आउन चाहन्छ भने उनीहरूले आउन पाउँछ कि पाउँदैन?
छ, भइसकेको छ। हामीले युजर्सहरू ट्रिपल डिजिट युजर्सहरू बनाइसकेको छ, हाम्रो फ्यु ट्रान्जेक्सन्सहरू भइसकेको छ, फ्यु अफिसियलहरूले आफ्नो सर्भिसेसहरूलाई पोस्ट गर्न थालिसक्नु भएको छ। सो it's already live, बस एप्लिकेसनमा हामीले डिप्लोय गरिहालेको छैन because I want to study अलिक बिट मोर होइन। सो फाइनल पिस राम्रैसँग फिडब्याकहरू लिएर बनाऊँ भनेर। सो तपाईँ पनि एक्चुली साइन अप गर्नुहोस्, एक्चुली हेर्नुहोस्। सो अनि any feedback will be really important for me right now.
हजुर, म त्यो एपको लिङ्क म तल यो डिस्क्रिप्सनमा राखिदिन्छु यहाँको। प्लिज है Guys होइन, यहाँनिर त्यो एपमा जोइन गर्नु होला अनि आफ्नो फिडब्याक दिनु होला अङ्कितजीलाई।
Sure, thank you.
It will be very great helpful for him, किनकि अब स्टार्टअप हो, गर्दै गइरहनु भएको छ, के त अब हाम्रो नेपाली पनि मिलियनियर बिलियनियर हुन्छ कि बिस्तारै होइन, स्टार्टअपबाट न्यू जेनेरेसनहरू त अब होइन गर्नु पऱ्यो नि त।
गर्नु पऱ्यो अब जेन्जीहरूको लागि नै बनाउनु हो मेन भनेको त होइन, किनकि अब वर्क एआई आउनेछ, 20जनाको काम एक्लै एकजनाले गर्न सकिहाल्छ। So more people will require hustling होइन, स्पेसली नेपाली मार्केटमा। तपाईँले त्यसमा जे पनि काम गराउनु पाउनुभयो, जस्तै भोलि बिहान 4 बजे उठेर कतै के जानुपर्ने छ भने सामान पिकअप गर्न बोर लागिरहेको छ, कसैलाई गर्थ्यौ नि त भन्न पाइयो। मैले यहाँबाट मेरो मम्मीलाई नेपालमा केही सामान पुऱ्याइदिइरहेको छु अरे, एयरपोर्टसम्म आउँछ, एयरपोर्टदेखि घरसम्म लगिदियो नि त भनेर मैले कसैलाई भन्न पाएँ, मेरो मम्मी आइरहेको सक्नुहुन्न हुन्छ भने घरसम्म लगिदिनु त।
डेलिभरीको टाइपको पनि गर्न पायो जसले पनि।
डेलिभरी के लाइक मलाई जे काम गराउनु मन छ मैले त्यो त्यहाँ पोस्ट गरिदिन पाएँ।
एउटा आफ्नो काम राखिदियो, कसैले त्यो एउटा पेमेन्ट सर्टेन पेमेन्ट दिन्छ, उसले गरिदिन्छ भने ओके डन।
होइन, अब यसमा कोही थर्ड पार्टी इन्भल्भ पनि भएन, कोहीसँग धेरै कम्युनिकेट पनि गर्नु परेन, एपबाट पोस्ट गर्यो, अर्कोले एक्सेप्ट गर्छ, त्यहीँबाट पेमेन्ट भइसक्यो, काम भइसकेपछि वर्क कम्प्लिसन एभिडेन्स राख्यो, चिज होइन। So guys give it a try है।
मलाई एकदम एकदम कन्सेप्ट एकदम राम्रो लाग्यो। जस्तै हुन्छ नि कहिलेकाहीँ अब म कहाँ काममा गइरहेको हुन्छु, म केही चिज गर्न भ्याइरहेको हुन्न, अब साथीभाइहरूले कसैलाई भन्नु पनि परेन नि त, प्लिज है यो कसैले गरिदिन्छ भने म उसलाई पे गर्छु भनेर सजिलो भयो नि त मलाई। जस्तो मेरो अब मेरो बाटो मात्रै पऱ्यो भने पनि ल ठिक छ नि त, म गरेर गइदिन्छु भन्ने भयो, पाइयो।
त्यो पाइयो नि, बेस्ट छ नि त।
होइन, एकदम बेस्टै लाग्यो मलाई। अनि त्यसपछि अब अनि तपाईँको अब फ्युचर प्लानहरू चाहिँ के छ? अब के अब नेपालै फर्किने हो कि जस्तो पनि देख्छु।
नेपालै फर्किनु पर्छ भन्ने होइन। फ्युचर प्लान्स भनेको फ्युचरमा म स्टार्टअप स्टार्ट गरिरहेको छु। अब स्टार्टअपलाई मैले एकछिन टाइम दिन्छु होला 1-2 वर्ष जति। So wherever this startup will take me, मैले नेपालको लागि भनेर बनाएको छु होइन। अनि नेपालमा मैले यसको ग्रोथ हुनको लागि मलाई नेपालमा हुनु जरुरी पऱ्यो। म नेपालमा बसेर मैले यसलाई पुस गर्न सक्छु भने म नेपाल आउँछु होइन। अब नभइसकेसम्म त अब म लन्डनमा बसिरहेको छु होइन। अब म लङ टाइम भइसक्यो बसेको। I think I have more friends over here होइन। नेपालमा भन्दा बढी त मेरो साथी यहाँ छ। अब मेरो लाइफ बेसिकली यही नै छ। अब अहिले नेपाल गयो भने मेरो साथीहरू उनीहरू पनि आफैमा बिजी भएर होला। Some of them got married, some of them होइन अब अहिले बाहिर हुनुहुन्छ। सो मेरो लाइफमा पनि यही ह्यापनिङ भइरहेछ। सो यही नै बसिरहेको छु होला। तर फेरि मेरो स्टार्टअपले मलाई, मैले नेपालको लागि बनाएको, नेपालमा आउनुपर्ने जरुरी भयो, मैले त्यहाँ आएर काम गर्नुपर्ने भएको भने म त्यहाँ आएर काम गर्छु होइन। नेपाल गएर आफूलाई आफ्नो देशको लागि मलाई काम गर्नु मन छ होइन। म एउटाले गरेर के नै हुन्छ भनेर सोच्ने भनेकै हाम्रो पोलिटिक्सले म एउटाले घुस खाएर के नै हुन्छ र है भनेर भन्दा भन्दै नै सब यस्तो भएको हो होइन। सो एउटा पावर के हो यही नै हो क्या।
ओके, इभेन्चुली तपाईँको प्लानिङ चाहिँ के छ भन्दाखेरि कामले मलाई जता धकेल्छ म त्यही कामसँग जता पनि हुन सक्छु भन्ने कुरा आयो।
I am quite होइन वर्कहलिक नेचरको छु म होइन। जस काम गरिराख्नु रमाइलो लाग्छ होइन। म स्ट्रेस्ड आउट हुँदाखेरि चाहिँ म रिल्याक्स हुन्छु क्या। जस्तै केही काम गरिराख्नु पऱ्यो, केही इन्भेस्टमेन्ट गरिराख्नु पऱ्यो, त्यो गर्दाखेरि चाहिँ अनि म रिल्याक्स हुन्छ, म काम गरिराख्नु मन लाग्छ। सो म अब लन्डनमा स्टे गरेँ भने त मैले लन्डनले जे काम लाग्छ त्यो काम दिनु पऱ्यो। तर मैले मेरो startup is more important for me. So मैले स्टार्टअपलाई धेरै टाइम दिनु पऱ्यो, स्टार्टअपलाई धेरै मैले फोकस दिनु पऱ्यो भने होइन, त्यो म दिनलाई म सबै सेक्रिफाइसेसहरू गर्न रेडी नै छु। त्यही भएर अलिकति बढी मार्केटमा स्टडी गरिरहेको नेपालमा कसरी ल्याउन सकिन्छ भनेर। म I truly believe कि नेपालीहरूले नेपालमा काम गर्नुपर्छ होइन, नेपालमा इन्भेस्ट पनि गर्नुपर्छ। अनि बल्ल नेपालको ब्याकग्राउन्ड स्ट्रङ हुँदै जान्छ। पोलिटिक्सले गर्न दिँदैन होइन, मार्केटमा अलरेडी कम्पिटिसन एक्जिस्ट गरिरहेको छ। यस्तो कुराहरू भनेको जस्ट एक्सक्युजेस हो क्या। सब आफूलाई रमाइलो लाग्ने चिज गरिदिने हो, गरिराख्नु हो होइन, गरिराख्नु हो, अनि त्यसबाट पैसा बनाउने तरिका राख्ने हो क्या होइन। त्यो यो बिलिभ चाहिँ एकदम ट्रुली अनेस्ट लाग्छ मलाई होइन। यो बिलिभलाई चाहिँ म एकदमै मान्छु कि यस्तो हुनुपर्छ सबैजना जस्तो लाग्छ। तर सबैको अब आफ्नो आफ्नो पर्सपेक्टिभ भइरहेको हुन्छ।
अब जस्तै अब तपाईँ कुनै अब हुन्छ नि अब स्टुडेन्टहरू कोही आउन चाहिरहेको छ, अब जस्तो अब युकेमै हुनुहुन्छ तपाईँले होइन, अब स्टुडेन्ट नर्मली अब स्टुडेन्ट नै आउन खोज्छन् युकेमा अहिले जस्तै ट्रेन्ड बढिरहेको अनुसार चाहिँ तपाईँ चाहिँ स्टुडेन्टहरूलाई चाहिँ के भन्नुहुन्छ, के गरेर चाहिँ आउँदाखेरि ठिक हुन्छ, के गर तिमीहरू यसरी प्लानहरू अलिकति भिजन मोटिभेसनहरू दिनु पर्दाखेरि के भन्नुहुन्छ होला?
म स्टुडेन्टहरूलाई के भन्छु भने तिमीहरू पढ्न आउने हो, पढ्न आउनुला हो, मन लगाएर पढ्छौ, अनि पढाइ सकिसकेपछि पिएसडब्ल्यू टाइम पिरियडमा अलिकति होइन विदेश आएको छ, घुम्छौ अनि रमाइलो गर्छौ अनि फर्किन्छौ होइन। पढ्ने ट्रु मोटिभेसन तिम्रो पढ्नु छ भने चाहिँ आऊ होइन, it's fun, it's nice ride होइन। अनि like you will experience another world होइन, it's fine, it's good. तर विदेश आइसकेपछि अनि लाइक तिमी यहाँ सेटल हुन्छौ, यहाँको सिटिजनसिप चाहियो भन्दा if you plan to stay here long होइन, इन्टरनेसनल स्टुडेन्ट्समा आउनु भनेको मूर्ख नै हुन्छ जस्तो लाग्छ है मलाई होइन। लाइक इन्टरनेसनल स्टुडेन्ट्समा तिमी यहाँ आइराख्नु, आएर यहाँ सेटल हुन सक्छौ भने it's a really expensive way to come होइन। ए सिटिजन सेटल हुनको लागि तिमीले त्यो पाथ फलो गर्नु पर्दैन, there are other path होइन। जेन्युनली पढ्न आउँदैछौ भने चाहिँ आऊ, it's a really good thing भनेर भन्छु म। अनि आउने बित्तिकै के कसो गर्नुपर्छ भन्यो भने त अब यसको लागि होइन अब अर्को एउटा सानो भिडियो बनाउनुपर्छ, किनकि स्टेप बाई स्टेप गाइडेन्स दिने हो कि अब कसरी हो भन्ने कुरा आउँछ, आउन जान्छ। किनकि अब आउने बित्तिकै तिमीलाई भनेअनुसार कलेजको दिन पढ्न जाऊ होइन, तिम्रो काम गर्ने दिन काममा जाऊ, अनि बाँकी यसो अलिकति सेम नेपालकै जस्तै लाइफस्टाइल हो क्या। नेपालमा कसरी कलेज बस्थ्यौ पढ्थ्यौ सेम त्यस्तै हो, साथीभाइसँग ह्याङआउट हो, कलेज जाने पढ्ने हो, आफ्नो एसाइनमेन्ट गर्ने हो, आफ्नो वर्क जाने हो।
होइन, सेम लाइफ हो, nothing really new is happening यहाँ। बस तिमीले कमाउने करेन्सी चेन्ज हुन्छ, that's it.
कमाउनु पऱ्यो, अलिकति फिस दिनु पऱ्यो, घरमा पनि दिनु पऱ्यो, हाम्रो नर्मल नेपालीको त त्यही नै हुन्छ।
ब्याचलर्सलाई धेरै गाह्रो छ फेरि, होइन रङ्गितजी? ब्याचलर्सलाई बहुत गाह्रो छ, किनकि ब्याचलर्सको फी is quite expensive, होइन? सो अनि they have to yearly pay their college fee, होइन? अनि त्यो फी उनीहरूलाई एकुमुलेट गर्नलाई बहुत गाह्रो छ। म फुल टाइम वर्करलाई I can't even imagine. तपाईँ सोच्नु न, उनीहरूले महिनाको 1200 to 1500 पाउन्ड्सको उनीहरूले college
400 to 1500 pound per semester?
Nepali 2 Lakh, 1000, 1200 per month उनीहरूले सेभिङ गरिराख्नु पर्यो मिनिमममा पनि, किनकि एट the वर्षको उनीहरूको कलेजको फी 15,000, 14,000, 16,000 कति हुन्छ आफ्नो युनिभर्सिटीहरू, होइन?
ओ, कलेज फीको लागि। अँ।
अब 16,000 छ भने त उसले त महिनाको 1200 पाउन्ड, 1300 पाउन्ड त उसले त मिनिमम पनि सेभ गरिरहेको हुनु पर्यो। उसले कमाउँछ 2000, 2500, होइन? अब 2500 कमाउँछ उसले, 1200 सेभ गर्नु पऱ्यो, रुमको रेन्ट तिर्नु पऱ्यो, लन्डन सर्भाइभ गर्नु पऱ्यो, होइन? आएपछि नेपाल जस्तै त हो, यहाँ पनि काचाकुचु खर्च भइहाल्छ, चिया कफी खान पाइन्छ, साथीहरूसँग यताउति बसिन्छ, सेम नेपालकै जस्तै खर्च भइहाल्छ, त्यो चाहिँ खर्च भइहाल्छ।
हो।
ट्राभल
हो।
ट्राभल गर्नु हो भने दिनको अब 6 पाउन्ड भनेपछि नेपाली 1000, नेपाली 1000 रुपियाँभन्दा कम्ती तपाईँको नेपाल घरबाट निस्किने बित्तिकै तपाईँको 1000 रुपियाँ खर्च भयो भन्ने सोच्नु, होइन? ट्राभल, ट्रेन टच गर्ने बित्तिकै तपाईँको पैसा लाग्यो, होइन? अनि सो ब्याचलर्समा आउनेहरूलाई चाहिँ I really think कि एकदम धेरै सोच, एकदम धेरै गाह्रो छ, लाइक गाह्रो छ, म सकिहाल्छु नि भन्ने होइन, बहुतै धेरै गाह्रो छ, त्यसरी सोच्नुपर्छ। मास्टर्समा आउनेहरूलाई ठिकै छ, किनकि उनीहरूको वान वर्षको कोर्स हुन्छ, लाइक 70% 60% नेपाल पनि फी पे गरेर आएको हुन्छ। सो फाइनेन्सियल बर्डन त्यस्तो खासै हुँदैन, होइन? उनीहरूले छिटो पे गर्न सकिहाल्छ भन्ने कुरा हुन्छ। ब्याचलर स्टुडेन्ट्सहरूलाई चाहिँ बहुत गाह्रो छ, किनकि लङ टर्म पढ्नु पऱ्यो, उनीहरूले 3 वर्ष पढ्नु पऱ्यो। 3 वर्ष पढ्दाखेरि त पहिलो महिना, पहिलो वर्ष त 6 महिनाको फी तिरेर आएको होला, एक साल तिरेर होला, अर्को सालमा 12,000 पाउन्ड जोगाएर राख्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो। भनेपछि नर्मली तपाईँले चाहिँ के भन्नुहुन्छ भन्दा नि, ब्याचलर्स बरु नेपालमै गर, मास्टर्स गर्नलाई चाहिँ आयो भने चाहिँ एकदमै राम्रो, प्लस स्टुडेन्टलाई अलिकति सजिलो पनि हुन्छ, इकोनोमिकली बर्डन पनि भएन भन्नुहुन्छ तपाईँले।
अब यो त म भन्छु मात्रै होइन, म बिलिभ चाहिँ के गर्छु भने पनि एआई सिक्न थाल्नुपर्छ भन्छु म, होइन? एजुकेसन त्यस्तै हो, होइन? एआई सिक्न थाल्नुपर्छ, होइन? अब जो ब्याचलर्समा अब आउन लागेका छन् भन्यो भने तिनीहरू मभन्दा प्रोभाब्ली, होइन, वान डिकेडै जुनियर हुन लागिसक्यो होला। सो होइन, डिग्रीको भ्याल्यु हुँदैन, होइन? लाइक छैन, जुन लेभलको सोचिन्छ, जुन लेभलमा नेपालको समाजमा छ एउटा डिग्रीको भ्याल्यु, पढेँ, होइन, 90% आयो, प्लस टूमा 80% आयो, होइन?
ओके।
त्यो गरेर एक दिन कागजको रद्दी नै मात्रै भइदिन्छ, होइन? So learn to try to learn the skills, होइन? कुन ठाउँमा कसरी काम गर्न सकिन्छ, understand how the world works, leveraging भनेको के हो, होइन? कसरी वर्ल्ड काम गर्छ, कसरी मनी काम गर्छ, कसरी फाइनेन्स काम गर्छ, होइन? यो बुझ्न ट्राई गर, होइन? अनि एआई लर्न गरेर आफ्नो स्किलहरू बिल्ड गर्ने पर्छ। 4 वर्ष युनिभर्सिटीमा तिमीले टाइम दिनु भन्दाखेरि तिमीसँग बेसिक लेभलको नलेज छ, तिमीले प्लस टूसम्म पढ्यो, बेसिक लेभलको नलेज छ, you have trained your brain to learn things, होइन? एजुकेसन भनेको त्यो हो कि लर्न गर्न सिक्नु पऱ्यो, होइन? You have trained your brain to learn things, होइन?
okay.
सो नेक्स्ट 4 इयर्स अब ब्याचलर्स पढ्नु लाग्छ, के पढ्नु लाग्छ, आफ्नो फिल्डमा, whatever your interest is, education is important, होइन? But there are other ways to get that education, किनकि स्पेसली एआईको जमानामा, होइन, लर्न टु युज एआई, होइन? अहिलेको टाइममा एआईले अब जब दिन्छ बिस्तारै बिस्तारै, खाइदिन्छ भन्यो भने पनि तिमीलाई एआई चलाउन आउँदैन भने तिमीले जब पाउँदैनौ भन्ने कुरा हो। एआईले जब खान्छ, होइन? एआईले जस्ट जब इजी बनाइदिन्छ। So learn to use AI भन्छु म चाहिँ।
ओके ओके, भन्नु तपाईँले चाहिँ स्टुडेन्टले चाहिँ पढेर चाहिँ म डिग्री लिएर बवाल हुन्छु भन्दाखेरि पनि स्किल सेटमा चाहिँ ध्यान देऊ, that will make you फ्युचरको लागि राम्रो भन्नुहुन्छ, स्किल सेटमा चाहिँ ध्यान दियो भन्नुहुन्छ।
अब एजुकेसन सिस्टमहरू यस्तो हुनु पऱ्यो कि जे काम पनि मलाई गर्न आउँछ र मलाई केही गर्दा केही काम गर्न आउँदैन भने मैले एउटा मान्छे चिनेको छु जसले त्यो काम गर्न जान्दछ। यो दुइटा हुनु पऱ्यो कि म जे काम पनि मलाई गर्न आउँछ, मलाई सिक्न आउँछ है, यो गर्न आउँछ भन्यो भने मलाई 3 दिनदेखि 4 दिनसम्म म मजाले जान्छु, रिसर्च गर्छु, आफ्नो त्यो लेभलको नलेज दिन्छु, त्यो फिल्डको लेभलको मान्छेहरूसँग, त्यो एक्सपिरियन्सेस भएको मान्छेहरूसँग म जान्छु, लर्न गर्छु, अनि I will figure out a way to do your thing.
This is how basically the world works, होइन? तिम्रो डिग्री लिएर गएर गएर कतै जब गरेर 9 टु 5मा जब गरेर कम्प्युटर खोलेर टाइपिङ गर्ने भने that's a rat race, होइन? अनि त्यसको लागि अब कम्पिटिसन हाई छ, होइन? अनि यो गर्छु यो सोचेर विदेश आइन्छ या फिर नेपाललाई पनि हामीले त्यही सोचेरै नेपालमा केही राम्रो लेभलको केही गर्न नसकिएको र यहाँ पनि सेम त्यस्तै नै छ, होइन? So you have to be different, then you will get different result. नेपालमा पनि सेम थियो, कलेज जान्छौ, पढ्छौ, कलेजको डिग्रीबाट जान्छौ, जब एप्लाई गर्छौ, जब लिन्छौ, अनि त्यो जब गर्छौ, अनि महिनाको 1 तारिक पैसा भन्यो भने पनि यहाँ आएपछि पनि सेम चिज हो। तिमीले होला पाउन्डमा धेरै पैसा कमाउँछौ, नेपालतिर धेरै पैसा पठाउँछौ, तर look at your initial investment. तिमीले सुरुमा आउँदाखेरि 25देखि 40 लाख रुपियाँ खर्च गरेर महिनाको 2 लाख रुपियाँ पठाउन थाल्यो भने कति हो त्यो त? एफडी गरेको भए पनि त्यति पर्सेन्टको रिटर्न त आउँथ्यो, होइन? नेपालमा भए पनि त्यति पर्सेन्टको रिटर्न त होइन, रिटर्न आउँथ्यो नि त।
एब्सोल्युटली।
2 लाख रुपियाँ, 2.5 लाख रुपियाँ तिमीले कमाएर नेपाल पठाउँछ, 40 लाख रुपियाँको एफडी गरिदिएर त्यसलाई कम्पाउन्ड गरेर 3 वर्ष घुमाइदिएको भए त्यति कमाइ त तिम्रो आउँथ्यो, होइन? 40 लाखको 9%, 8% ब्याङ्कले दिएकोलाई तिमीले कम्पाउन्ड गरेर 3 वर्षमा घुमाउनु सक्यौ त, बिचको आफ्नो तलबकोले पिचिन गर्दै गयो भने त you will have enough money कि तिमीले एफडीबाट त्यति ब्याज खान सक्छौ, होइन? पैसा धेरै कमाउनुको इच्छा छ भने। अनि सो लाइक भने नि मैले इङ्ग्लिस त्यो तिमी त्यहाँ जस्तो थियो यहाँ आएर पनि त्यस्तै नै हुन्छ। You don't change भन्यो भने nothing is here for you, होइन? Not even UK, Australia पनि त्यही हो, युएसमा पनि त्यही हो। मेरो फ्रेन्ड सर्कल, अब मेरो एजको फ्रेन्ड सर्कल हरेक कन्ट्रीमा छ, होइन? हामी सबैको कुराकानी एउटै हुने हो, सबैको लाइफ एउटै हो। UK better, Australia better, New Zealand better भन्नु सबै एउटै हो, सबै होइन, सबै एउटै हो।
एकदम।
सबैलाई आफ्नो भाग्यमा के पाएको छ, कसले के काम पाएको छ, सबैलाई एउटै हो।
जस स्टुडेन्टमा गएर म अब के के गर्छु भनेर मात्रै स्टुडेन्टमा जानु होला, अब के होइन म यत्तिकै यताउता गएर म गर्छु भन्दाखेरि त्यो चाहिँ वेस्ट अफ मनी अनि टाइम पनि भयो।
वेस्ट अफ टाइम। सबसे इम्पोर्टेन्ट करेन्सी भनेको त तपाईँको टाइम हो, होइन? किनकि टाइम खर्च गरिसकेपछि फेरि टाइम कमाउन सकिँदैन।
एब्सोल्युटली।
खर्च गर्नु आज 1000 पाउन्ड सघाउनु, तपाईँले फेरि अर्को महिना ओभर टाइम गरेर 1000 पाउन्ड आउँछ।
सकिन्न सकिन्न।
आजको दिन सकेको टाइम त भोलि मरिगए पनि आउँदैन नि त, होइन?
सकिँदैन। आउँदैन आउँदैन।
Time is your most important currency, होइन? अनि सो टाइम युज गर्नलाई चाहिँ वाइजली हुनु पऱ्यो क्या।
अँ।
मेजोरिटीहरूको के हुन्छ अब टाइमको हिसाबै छैन, भोलि के गर्छु थाहै छैन, दिन जस्तो जान्छ त्यो अनुसार बगिरहेछ है। दिन बगेको 4 वर्ष थाहै हुँदैन।
अँ, त्यो त।
भोलि उठ्छु, भोलि यो गर्छु, भोलिको लागि यतातिर जान्छु, भोलि सेल्सको लागि यतातिर जान्छु, भोलि त्यहाँ इन्टर्नसिपको कुरा गर्न जान्छु, होइन? भोलि फिल्डको मान्छेलाई म आफ्नो एउटा स्किल सेट यस्तो बिल्ड गर्ने कि उसले यो मान्छेले यो काम गरिरहेछ, म गएर उसँग यो कुरा सम्बन्धी बोलिदिन्छु, होइन? उसलाई यो काममा म यसरी हेल्प गरिदिन्छु ताकि उसको अर्को प्रोजेक्टमा उसले मलाई बोलाओस्। यसरी आफ्नो नेटवर्क क्रिएट गर्दै गयो भने चाहिँ विदेशमा केही छ। जान्छ फेसबुकको ग्रुप खोज्दा जब पाएको छैन मैले, मलाई जब चाहियो, जे जस्तो जब भए पनि भन्यो भने जबमा स्टिक भइरहन्छ। माइन्डसेट पुरै चेन्ज हुनुपर्छ विदेश आइसकेपछि।
ओके। अब त्यस्तै अब
Years should be do
4 years के भन्नुभयो? 4 years?
4 years should be do or die, होइन? 4 वर्षलाई म आएको छु, 2 वर्ष मास्टर्स पढाएँ, 2 वर्ष मेरो पिएसडब्लु, 4 वर्ष म यो देशमा छु। सो यो 4 वर्ष यो देशमा म के गरौँ कि मैले 25 लाख 40 लाख रुपियाँको इन्भेस्टमेन्ट हालेको थिएँ, 40 लाखलाई मैले एकको तिन बनाएँ, 40 लाख रुपियाँ इन्भेस्ट गरेर आएको छु, म 1-1.5 करोड रुपियाँ बनाएर 1.5 करोड पछि म कसरी नेपाल फर्क्यौँ, चाहे कि मैले एकको भए 80 लाख रुपियाँ लिएर जान्छु म नेपाल। सो 80 लाख रुपियाँमा मैले विदेशमा के स्टार्टअप देखेँ, के आइडिया देखेँ, के टेक्नोलोजिस देखेँ, के राम्रो बिजनेस देखेँ जुन म नेपालमा गर्न सक्छु अब, होइन? अनि त्यो गर्न सके तपाईँले 80 लाख रुपियाँको फन्डिङ लिएर जानुभएको छ भने other people will invest on you, होइन? तपाईँ विदेशमा आइसकेको देखेको हुन्छ, दुई शब्द बढी बोल्न जान्नुहुन्छ, होइन?
एकदम।
नयाँ कुराहरू इन्ट्रोड्युस गर्नुहुन्छ, होइन? There are people willing to invest on you के, तपाईँले आफ्नो पैसा नै हाल्नु पर्दैन क्या। There are people willing to invest on you. अनि मैले के गर्न सक्छु त यो सोचेर विदेश आउँछौ भने चाहिँ आऊ भन्ने हो, नत्र त म त नआऊ भन्छु तपाईँहरूलाई, होइन?
ओके।
लाइक दुःख हो, लास्टै धेरै दुःख। तिमीहरूलाई अब युरोपियन लाइफस्टाइल, युके लाइफस्टाइल चाहिएको हो भने युके लाइफस्टाइल भनेको हप्ताको 60 आवर्स वर्क हो, अनि हप्ताको 28 आवर्स स्लिप हो, हप्ताको अनि 14 आवर्स ट्राभल हो।
ट्राभल।
अब त्यो बाहेक जति टाइम बच्छ तपाईँको युके लाइफ त्यही हो। त्यसमा के गर्नुहुन्छ अब तपाईँ, होइन?
ओके।
अब आफ्नो घरहरू सफा गर्नु पऱ्यो, लुगाफाटा धुनु पऱ्यो, होइन? ग्रोसरी यस्तो लाइफ पनि बित्ने हो तपाईँको।
त्यो त्यो त अब ओके, अनि जस्तो अब हामी अब यो लास्ट लास्टतिर पनि पुग्दैछौँ होइन, तपाईँको चाहिँ अहिलेसम्मको यो जस्तो अब 4 वर्ष 5 वर्ष काम गर्नुभयो, तपाईँलाई एकदमै एउटा यस्तो प्राउड फिलिङ चाहिँ केमा र कतिखेर चाहिँ लागेको थियो होला? एकदम एउटा प्राउड फिलिङ हुन्छ नि, मैले 4-5 वर्ष मैले यस्तो गरेँ यस्तो गरेको छु भने कुनै प्राउड फिलिङ मोमेन्टहरू कुनै छ?
प्राउड फिलिङ मेरो चाहिँ प्राउड फिलिङ मलाई एक दिन जस्तै मैले 1-1.5 वर्षदेखि I have been working on startup and different kind of investments होइन। सो मैले प्राउड फिलिङ मलाई रिसेन्टली भएको, I became proud of myself after long time होइन। यो चाहिँ जस्तै म एक दिन मेरो कोडिङ सिक्छु म भन्थेँ होइन, अनि मैले कोडिङ सिकेँ। I didn't even realise कि मैले एउटा सिक्छु भन्ने कुरा, मेरो ड्रिम त मैले त्यो सक्सेसफुल गरेँ होइन। अनि त्यसपछि म मेरो आफ्नो एउटा एप बनाउँछु होइन, आफ्नो एउटा वेबसाइट बनाउँछु, त्यो पनि मैले एक दिन बनाएँ। त्यसपछि मैले प्रमोट गर्न थाल्छु, प्रमोट गर्न थालेँ। अनि one day I suddenly realize कि मैले जे चिज एक वर्ष अगाडि मैले ला अर्को वर्षभित्रमा त म एप बनाएर छाड्छु होइन भनेर मैले जे चिज सोचेको थिएँ नि, त्यो चिज त मैले गरिसकेर पनि त्यसलाई अझै ट्याकल गर्दै त्यसलाई ग्रोथ गर्नको लागि मैले सो मेनी डिफ्रेन्ट अरू थिङ्सहरू एटेम्प गरिसकेँ, सो मेनी न्यू फेलर्सहरू मैले देखिसकेँ। त्यो फेलर्सहरू देखेर पनि मैले गिभअप गरिरहेको छैन। ए यो भएर त म यो तरिकाले फलो गर्छु, यो भएर त म यो फलो गर्छु भनेर I'm doing so many things अनि I'm surviving होइन, म सर्भाइभल मोडमा छु होइन। अनि अब अहिले म गोल्डन सर्कल जोनमा थिएँ कि म सर्भाइभल मोडबाट म गोल्डन सर्कलमा आएको थिएँ। सर्भाइभलमा जे गरे पनि काम बिग्रेको जस्तो नहोला जस्तो लागिरहेको थियो। अनि अब अहिले आएर कस्तो फेजमा छु भनेपछि त्यो बिग्रेको कामले मैले एक्सपिरियन्स सिकेँ, अनि त्यहाँ मैले नयाँ ठाउँहरू जानेँ, नयाँ तरिकाहरू जानेँ होइन, यो गर्नु हुँदैन भन्ने कुरा थाहा पाएँ। अनि मैले अब यस्तो ठाउँमा छु कि अब अहिले मैले जे गरे पनि त्यो पजल जस्तो फिट हुन थालेको छ होइन। अनि जब त्यो मैले पहिल्यैदेखि गरिरहेको सानो सानो काम, डेली अलिअलि गरेको काम, अलिअलि गरेको काम कम्पाउन्ड भएर ठुलो काम भयो नि। अनि that I became proud of myself क्या, कि हरेक दिन आधा घन्टा 45 मिनट केही काम गरिरहेको छ एक वर्षदेखि, त्यो 45 मिनट 45 मिनट 45 मिनटमा काम जोडेर त मैले लगभग 4 मन्थ्सको काम गरिसकेको रहेछु क्या। सो अर्को मान्छे मसँग भोलि कम्पिटिसनमा आयो भने पनि he is already 4 months behind me, मलाई त्यस्तो गाह्रो भइरहेछ भने त he is already 4 months behind me, मसँग वरिडै हुनु पर्दैन होइन, किन अब मलाई कन्फिडेन्स पनि बिल्ड हुँदै आयो होइन।
ओके।
आफ्नो ग्रोथ डे टु डे आफ्नो ग्रोथ देखिन थालिसकेपछि एउटा प्राउड फिलिङ आउँदो रहेछ होइन। जब अनलाइन आफ्नो बिजनेस स्टार्ट गर्नुहुन्छ या फिर आफ्नो बिङ your self, तपाईँलाई कुनै पनि अर्गनाइजेसनको हेल्प नचाहिए तपाईँले पैसा कमाउनु थाल्नुहुन्छ नि आफ्नो बलबुँदामा, मान्छेलाई फोन गरेर नेटवर्किङको थ्रुबाट आफ्नो अनलाइन सर्भिसेस, आफ्नो अनलाइन प्रडक्ट्सहरू बेचेर। अनि when you realise कि कुनै पनि अर्गनाइजेसन मलाई चाहिँदैन अनि I can make money on my own होइन, त्यो दिन you will feel proud as a man होइन। किनकि अब म्यानहुडलाई त अब त्यसरी नै हामीलाई त त्यसरी नै हुर्किएको छ नि त, like man should be the provider, घरलाई अब धान्ने, पैसा कमाएर ल्याउने घरमा, त्यस्तै इन्भाइरोमेन्टमा हुर्केको हो नि त हामी Nepali culture normally, like provider of the house.
normally हामी त्यही नै हो।
So अनि इमेजिन गर्नु कि लाइक एनी वान कसैले भिडियो हेरिरहनु भएको छ, तपाईँको भोलि जब गयो अरे, भोलि टु भोलि जब गयो, नेक्स्ट 6 मन्थ्स के गर्नुहुन्छ होइन, भोलि टु भोलि जब गयो, नेक्स्ट 6 मन्थ्स के गर्नुहुन्छ त होइन। अब त्यो केही गर्नुलाई तपाईँले केही बनाइराख्नु भएको छ भनेको you're proud कि तपाईँले केही काम गरिरहेको छ, तपाईँको आफ्नो केही बिल्ड भइरहेछ। As a man what do you have to show होइन, I have so many things to show for myself होइन। अनि त्यो बेला चाहिँ प्राउड मोमेन्ट हुन्छ क्या एउटा, मलाई चाहिँ त्यति बेला प्राउड लागेको थियो। रिसेन्टली भएको, I became proud of myself after long time.
के लास्टमा आवाजै आएन, लास्टमा के भन्दै हुनुहुन्थ्यो अरे? लास्टमा आवाजै आएन।
लास्टमा मैले के भन्थेँ भने जस्तै अब आफ्नो कामको डेली कम्पाउन्ड भएर ग्रोथ भएर जब एउटा ठुलो काम बन्छ नि होइन, डे टु डे मैले काम गरेको बापतले एउटा ठुलो कम्पाउन्ड भएर एउटा ठुलो केही प्रडक्ट भएको छ, त्यसले चाहिँ त्यो देख्दाखेरि चाहिँ म आफूलाई प्राउड भएको थिएँ क्या आफूमाथि।
ए, बिस्तारै बिस्तारै मैले थोरै थोरै टाइम दिँदा देखाए पनि मैले यति बिल्डअप गरिसकेको छु भनेर हेर्दाखेरि चाहिँ तपाईँलाई पास्टको हुन्छ नि 45 मिनट्सको त्यो
त्यो काम देख्दाखेरि के प्राउड भयो क्या, किनकि what is your product होइन, त लास्ट एक वर्षदेखि आफ्नो लाइफमा के गर्दैछस् भन्दाखेरि होइन मैले यो गर्दैछु भनेर मैले देखाउने चिज केही भयो कि होइन।
ए, एचिभमेन्ट भयो तपाईँको, एचिभमेन्ट एउटा भयो, पाउनुभयो तपाईँले।
के बनाइस् भन्दाखेरि मैले यो एप बनाएको छु भन्ने भयो तपाईँलाई एकदमै प्राउड फिल आफैले नै सेल्फली मैले
एउटा त्यो चाहिँ अब लाइक अब स्टिल लङ सेल्फी भने अब एप बनाउनु पनि बिग डिल होइन, होइन? एप बनाउनु बिग डिल होइन भन्नाले मैले त्यसो मान्छेले प्रडक्ट के बनायो भन्ने पनि बिग डिल होइन। After that the real journey starts. तपाईँले कसरी त्यसलाई मार्केटमा ल्याउन सक्नुहुन्छ, what are the things to be done now, होइन?
ओके।
तपाईँलाई भोलि कोकाकोलाको सिइओ बनाइदियो भने तपाईँलाई के काम गर्नु थाहा छ त, होइन? बिलियन डलर कम्पनी छ, भोलि गएर तपाईँले त्यो कम्पनी भोलि कस्तो हुन्छ, होइन? त्यस्तो होइन क्या। अब त्यो भोलि तपाईँलाई ठुलो जब रोल हातमा आयो भने पनि के गर्नुपर्छ त तपाईँलाई थाहा त हुनु पऱ्यो नि त, होइन? त्यो स्किल, त्यो नलेज त्यो तपाईँले कमाइसकेपछि लाइक you become proud भने जस्तो कुरा। मलाई चाहिँ अहिले त्यस्तो फिलिङ आउँछ क्या, जस्तै लाइक मसँग अब केही मसँग सम्हाल्न सक्ने एउटा केही चिज छ, I earn that, होइन? I earn that कि त्यो अब बजारमा गएर किन्ने चिज होइन क्या, त्यो चाहिँ अब अर्न गर्ने चिज हो नि, लाइक you own it के अब, होइन? What you भन्ने कुरा अब।
यो एउटा के छ, मैले जस एउटा एसेट्स केही बनाएको छु जस्तो फिल हुन्छ तपाईँलाई।
आफ्नो एसेट बनाउने क्या, समथिङ I build कि अब मैले त्यसलाई ग्रो गर्दै गएँ भने म मेरो आफ्नो ग्रोथ, मेरो फाइनेन्सियल स्टेबिलिटी, होइन, my parents being proud of me, so एउटा म्यानले गर्नुपर्ने काम हुन्छ नि, एउटा छोरा मान्छेले गर्नुपर्ने काम स्टार्ट हुँदैछ भन्ने कुरा, र त्यसरी म प्राउड छु आफ्नो। अब मोर बिग डिल्सहरू, मोर च्यालेन्जेसहरू आउँछ, अनि त्यसलाई फेसेसहरू गर्ने कन्फिडेन्स बिल्ड भएको छ। त्यसै
जस्तो तपाईँले त्यो एउटा स्ट्रगल, एउटा फेलियर सबैबाट जस भनौँ न अब नसोचेको कामहरू पनि गर्नु परेको भएर पनि तपाईँलाई त्यसले धेरै नै एउटा म्याच्योर्डनेसदेखि एउटा अलिकति बलियो बनाएको छ तपाईँको यो अहिलेको यो फुल जर्नीमा। ओके, अनि एट the and तपाईँलाई के भन्न चाहनुहुन्छ भने केही भनिदिनु होला हाम्रो यो अडियन्सलाई, हेरिराख्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ भने एउटा सानो हुन्छ नि, सानो छोटो मिठो।
छोटो मिठो त म त तपाईँलाई त्यही भन्छु होइन, workaholic 20, if you are in your 20s होइन, वर्कहोलिक बन होइन, so that you don't have to work for the rest of your life, होइन? म त त्यही भन्छु सबैजनालाई, होइन, like do something for your country, होइन?
एकचोटि फेरि भनिदिनु न, हो एकदम आवाजै रोकियो, एकचोटि फेरि भनिदिनु न।
म त अब त्यही भन्छु अब होइन, वर्क होइन, अब काम गर्दै जाऊ, इन्जोय गर्दै जाऊ लाइफमा, होइन? अनि don't flow with the days, होइन, प्लान your day भन्छु म चाहिँ सबैजनालाई।
ओके, भनेपछि गो विथ the flow टाइपको काम गर्दैछौ तिमीले, के चिज बुझ्दै जान्छौ, तर एउटा सर्टेन प्लानिङ चाहिँ बनाएर चाहिँ राखिरहेको त्यो गोललाई सेट पुग्नको लागि भनेर भन्नुहुन्छ तपाईँले।
र आफ्नो म यस्तो भन्छु, जस्तै 10 वर्ष तिमीले स्कुल दियौ अनि एसएलसी पास भयो, प्लस 2 वर्ष प्लस टू दियौ अनि प्लस टू पास भयो, अब 4 वर्ष ब्याचलर्स दिएर 4 वर्ष पास भएपछि अब लाइफलाई पनि डेडिकेटेड 3 वर्ष 4 वर्ष दिनुपर्छ। यतिकै देखा जाएगा म भोलि गरौँलाले हुँदैन।
ए
लाइफ पनि अब लाइफमा पनि लाइफमा पनि
आफूलाई सेल्फलाई पनि टाइम दिनु पर्यो एउटा।
सेकेन्ड टाइम दिनु पऱ्यो। अब स्कुललाई तिमीले टाइम दियो, प्लस टूलाई टाइम दियो, ब्याचलर्सलाई टाइम दियो, अब आफ्नो टाइम दियो, होइन? What you like, what you love, होइन, केमा काम गर्नु मन छ, कसरी काम गर्नु मन छ, होइन? अनि अब लाइफलाई 4 वर्ष अर्को टाइम दिनुपर्छ। Normally we don't do that, होइन? देखा जाएगा भन्ने भन्छ।
Okay.
Plan your day, म भोलि उठ्छु, यो गर्छु, अनि त्यो गर। भोलि उठ्छु, उठेर दिनमा के नजाओस्, होइन? सबैलाई त्यही भन्छु, 4 to 5 years सबैजनाले यो गर्नैपर्छ एउटा लाइफको अर्को एउटा कोर्स ल्याए जस्तो क्या, अब लाइफ जिउने तरिका। त्यही भएर त अब majority of the people are अहिले सोसियल मिडियामा हुकअप भएको छ, होइन? सोसियल मिडियामा अब दिनभरि टिकटक हेर्दै बसिरहेको छ, डिप्रेस भएका छन्, होइन? वाइ होइन, किनभने आफ्नो डे प्लान गरेको छैन। म यहाँ भोलि उठेर यो गर्नु छ भनेर यो गर्न थाल, अनि जब त्यो सक्सेस हुन्छ त्यसपछि कति खुसी आउँछ नि, त्यो गर्नु छैन, उठ्यो बस्यो चलायो बस्यो चलायो, अनि how will you be happy? केही गरेको अब केही हुन्छ त, केही गरेकै छैन त कहाँबाट केही हुन्छ त? त्यही भएर जेसुकै भए पनि गर भन्छु म चाहिँ सबैजनालाई।
Okay, thank you guys. This is Ankit, होइन? अङ्कितले चाहिँ जस अब 4-5 इयर्सदेखि आफूले गर्नुभएको छ नि, उहाँले चाहिँ अब स्टार्टअपमा चाहिँ मोबाइल एप बनाउनु भएको छ, जसको लिङ्क म तल पनि दिनेछु। त्यस्तै गरी उहाँले भने जस्तो गरी वर्क Work, work अनि also work on yourself पनि भनेर भन्नुभएको छ। सो thank you guys, आजको यो पोडकास्ट सुन्नुभएकोमा एकदम धन्यवाद अनि अङ्कितलाई पनि एकदम धन्यवाद। We'll keep in touch like this.
Thank you for having me.
Yeah, thank you. Thank you for your time, Ankit.
Thank you for having me. Yeah, sure. Yeah.
Yeah.
Okay. Until next time, we'll talk again.
Okay, see you.
अहिलेलाई अब।
Okay. Okay, bye.